हाम्रो धर्ममै पावर छ भने हामीले त्यो धर्मको चाहिँ पावर युज गरेर अगाडि बढ्नुपर्छ।
पावर छ।
गाह्रै गाह्रै थियो, मलाई पनि जसले पिकअप गर्छु भनेको थियो त्यो मान्छेको अब अस्ट्रेलिया आउनु 3-4 दिन अगाडिदेखि फोनै लाग्न छोड्यो। हेर्नु, तपाईँले तपाईँको दिमागलाई जे भन्नुहुन्छ नि तपाईँको लाइफ त्यही हुन्छ क्या।
अँ, सक्छ।
तपाईँलाई मिलिनियर बन्न जो पनि सक्छ अरे क्या, एस्ट्रोलोजी युज गर्नुहोस् नगर्नुहोस्, तर तपाईँलाई बिलिनियर बन्नु छ भने चाहिँ एस्ट्रोलोजी तपाईँलाई चाहिन्छ।
नगर्नुहोस्। एस्ट्रोलोजी युज
एप्पल जुन बनायो नि उसले त्यही क्ल्यारिटी पाएर गएर जुन ज्ञान इन्डियामा लियो उसले, त्यो ज्ञान लिएर गएर उसले हेर्नु एप्पलको आविष्कार गरेको। राम्रो लाउन त सबैलाई मन लाग्छ, तर 6 नम्बरको मान्छेलाई चाहिँ धेरै मन लाग्छ।
लाग्छ। मान्छेलाई राम्रो खाना पनि मनपर्छ। ओके।
बर्थ नम्बर 1 हुन्छ, अब 1लाई चाहिँ प्लानेट सनले रिप्रेजेन्ट गर्छ होइन।
अह।
अब सन भयो भनेको राजा हो, अनि 1 नम्बर जाँदा जान्छ राम्रै प्रभाव छोड्छ क्या, एटेन्सन लिन्छ अरूबाट, उसले खोज्दैन।
राजा हो। ओके।
तपाईँको घरमा 2 नम्बर छ भने सबैले त्यही 2 नम्बरलाई नै आएर आफ्नो कुराहरू पोख्छ, एकलाई पोख्दैन, अरू नम्बरलाई पोख्दैन।
अह। ओके। यसलाई
समयमा काममा जाँदैन, समयमा साथीभाइले बोलाएको ठाउँमा जाँदैन भने त्यो चाहिँ 4 नम्बर राहुको इम्प्याक्ट चाहिँ उसलाई नेगेटिभ छ।
जाँदैन। जाँदिनँ।
त्यो भएर सानोसँग पनि त्यस्तै मिल्न सक्छ, ठुलोसँग पनि त्यस्तै मिल्न सक्छ, सबैसँग जोडिने नम्बर हो क्या 5 चाहिँ।
नेगेटिभ पर्छ।
हेर्नु, 6 तारिक, 15 तारिक र 24 तारिकको मान्छे जन्मिएको छ भने त्यसले पुरै घरलाई नै राम्रो गर्छ भन्छ। 7, 16, 25मा जन्मेको छ भने उसको पढाइ धेरै राम्रो हुनुपर्छ, एभरेज स्टुडेन्ट होइन। 7 नम्बरलाई चाहिँ अर्को के भन्छ भने यो धरतीमा केही सिकाउन आएको हो, प्रगति होस् त 8 नम्बरको जस्तो होस् भनेर मान्छेहरूले गुणगान गाउँछन्। अध्यात्मसँग मान्छे जोडिएको छ क्या, धनीमनीहरूले भन्दैनन् तपाईँले आएर हेर्नु, उनीहरूको प्राइभेट आइल्यान्ड हुन्छ, 1 महिनासम्म गएर मोबाइलै नचलाइकन गएर ध्यानमा बस्छ हेर्नु, उनीहरूले भन्दैन तपाईँले हेर्नु।
यो मन त मेरो नेपाली हो।
नमस्कार, यो मन त मेरो नेपाली हो पोडकास्टको साथमा म सबिन छु र आज पनि एकजना अतिथि लिएर उपस्थित भइसकेको छु र आज पनि विदेशमा रहेर आफ्नो जीवनयापन गरिराख्नुभएका एकजना युवासँग हामी कुराकानी गर्दैछौँ र आजको बसाइ भने अलिकति पृथक हुनसक्छ। आजको बसाइमा मात्र दुःख कष्ट र पीडाका कुरा मात्रै नभइकन, खुसीका कुरा मात्रै नभइकन पनि अलिकति पृथक विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। तर त्योभन्दा अगाडि हामी उहाँको परिचय, जो गेस्ट हुनुहुन्छ उहाँको परिचय उहाँकै मुखबाट लिन्छौँ। आउनुहोस्, पहिला स्वागत गरौँ आजको गेस्टलाई। स्वागत छ।
नमस्कार, मेरो नाम ईश्वर बजगाई हो, नेपालमा घर गौरादा झापा हो। अब अस्ट्रेलियाको बसाइ लामै भइसकिरहेछ, लगभग भयो होला 17 इयर्स। मेरो ब्याकग्राउन्ड चाहिँ IT background हो। अब त्यसपछि चाहिँ म अहिले लेटली भयो फ्यु इयर्स म रिसर्च गर्छु यो लाइफको बारे। र मेन टपिक चाहिँ के हो भने यो धनी किन धनी बनेका छन्, गरिब किन गरिब छन्।
किन गरिब भइरहेका छन्?
मेन मेरो रिसर्च चाहिँ त्यो हो र त्यो रिसर्च मैले धेरै अध्ययन गरेको छु। मैले लगभग लगभग 2 इयर्समा मेरो फुल टाइमै काम त्यही छ अहिले, त्यही रिसर्च गरेर इन्फर्मेसन लिने र के छ त खास कारण चाहिँ के छ त भनेर मैले जो 4वटा पोइन्ट्सहरू चाहिँ मेन पत्ता लगाएको छु होइन।
हो, इन्फर्मेसन लिने काम भइरहेछ। हजुर। हजुर, हामी त्यहाँ आज हामी जान्छौँ, तपाईँको त्यो पोइन्टसम्म हामी पुग्छौँ।
त्यसै सम्बन्धी हामीले हजुर
तर अब हाम्रो कार्यक्रमको फर्मेट चाहिँ के छ भन्दाखेरि स्टार्ट गर्नुभन्दा अगाडि हामी यसरी टक्क छातीमा हात राख्छौँ होइन, अनि यो मन त मेरो नेपाली हो भन्छौँ।
हजुर,
सुरु गरौँ न त एकचोटि,
यो मन त मेरो नेपाली हो।
किनभने अब परदेशमा हामी जहाँ रहे पनि भित्र रुट्स त हाम्रो नेपाली नै छ नि त होइन।
हजुर छ, हजुर
त्यही अनुसारले अब झापाबाट भन्नुभयो होइन, अब ब्याक टु नेपाल जाउँ न त पहिला।
हजुर
हामी आज यो विशेष टपिक जुन तपाईँले भन्नु नि, धनीहरू किन धनी भइरहेका छन्, गरिबहरू किन गरिब भइरहेका छन् भनेर तपाईँले यो चारवटा जुन पोइन्ट छ भन्नुभएको छ, हामी दर्शकहरूलाई एकछिन वेट गराउँछौँ त्यहाँसम्म पुगाउनलाई होइन।
हजुर हजुर
यो अब सिरियल जस्तो होइन, सस्पेन्समा हामी जाँदै जान्छौँ।
हजुर
तर स्टार्टिङमा यहाँको अब बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो, कस्तो थियो होइन, घरमा को को हुनुहुन्छ, पहिला फ्यामिली ब्याकग्राउन्डबाट जाउँ न, झापाबाट जाउँ न त, त्यहाँको केही कुराहरू सम्झाइदिनु न।
हजुर। झापामा अब फ्यामिली जे होस् राम्रै, फ्यामिलीमा अब बुवा धेरै हार्डवर्किङ हुनुहुन्थ्यो। अब ड्याडीले हाम्रो चाहिँ गाडी, बुवाको चाहिँ गाडी लाइन थियो, त्यो भएर जे होस् राम्ररी नै हुर्कियो भनौँ न। अब बाल्यकाल राम्ररी नै बित्यो, राम्ररी नै पढियो।
परिवारमा कतिजना सदस्यहरू?
परिवारमा हामी 4जना दाजु, 3जना दाजुभाइ, एकजना दिदी मेरो, अनि मम्मी ड्याडी, अनि हजुरबा हजुरआमा।
घरको के कान्छो तपाईँ अथवा माइलो छोरो?
म माइलो छु।
ए कस्तो हुने रहेछ अब एकजना माथि पनि हुनुहुन्छ, आफूभन्दा तल पनि दुईवटा परिवारहरू छ भन्दाखेरि घरमा चाहिँ माइलो चाहिँ अब भनौँ न पुलपुलाउने भन्यो भने कान्छोतिर जान्छ, जिम्मेवारी भन्यो भने जेठोतिर जान्छ होइन।
हजुर,
माइलोको जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ त?
माइलोको जिन्दगी चाहिँ तपाईँलाई माइलो चाहिँ न आमातिरको अरे न बाउतिरको अरे हेर्नु, माइलोको चाहिँ अब काहीँ नि काम आउँदैन भन्छन् के, बुझ्नु भएन? माथि अब दाइ छन्, तल भाइ छ, बुझ्नु भएन?
छ। हो।
त्यो भएर माइलोको चाहिँ त्यति युज हुँदैन भन्छन्।
भन्छन्।
हाम्रो यो धर्मलाई पनि त्यस्तै भन्छ क्या कति चिजहरूमा।
हजुर।
अब सपोज मैले गएको 2-2.5 वर्षमा मेरो आमालाई गुमाएँ मैले पहिले, त्यसपछि बुवालाई गुमाएँ भर्खर भर्खरै। अब यो जुन मेरो जिन्दगी छ नि, अब पहिले म जुन आध्यात्मिक भन्छ नि, स्पिरिचुअलिटीको कुरो गर्छ नि मान्छेहरूले, म जिरो थिएँ पहिले। तर जब अब आमा गुमाइयो होइन, त्योभन्दा पीडा त अब कसैलाई केहीको हुँदैन होइन, त्यही त।
के नै कसैलाई के नै हुन्छ र आफ्नो जन्म दिने। हजुर।
अब त्यसपछि यो मेरो लाइफै चेन्ज भयो हेर्नु, म अलिकति आध्यात्मिक बन्न थालेँ। अब त्यसपछि अब जिन्दगी बुझ्न थालियो भनौँ न, अब मान्छे किन जन्मिँदो रहेछ होइन, मान्छे जन्मिएपछि मर्नै पर्दो रहेछ होइन।
मर्नै पर्दो रहेछ।
त्यो भएर मैले चाहिँ के बुझेँ भने अब जब मान्छे आध्यात्मिक बन्दै गर्छ, मान्छेले बुझ्दै गयो भने के थाहा पाउँदो रहेछ भने हामी जन्मिएको किन भन्दा मर्नलाई भन्ने त्यो कुरो चाहिँ मान्छे सबैले बुझ्यो भने जिन्दगी त्यति गाह्रो चाहिँ हुँदैन हेर्नु। दुःख पीडा त आफ्नै ठाउँमा हुन्छ सबै चिज, हो किन भन्नु त, तर त्यो चाहिँ सबैले बुझ्नु चाहिँ आवश्यक हुन्छ।
हो।
त्यो चाहिँ तपाईँको आध्यात्मिक बनेपछि मात्रै तपाईँलाई थाहा हुने कुरो हो, जीवन के हो भनेको आध्यात्मिक बन्नै पर्छ।
जीवन के हो भन्ने कुरा।
अब तपाईँले अघि यो मन त मेरो नेपाली हो भन्दा जुन भन्न लाउनु भयो नि, अब हामीले नेपाली हो, हामी नेपाल देशै नेपाल, अब नेपाल भनेपछि तपाईँ के के सम्झिनुहुन्छ भन्नु त?
हो। आफ्नो डाँडा पाखा मन्दिर धर्म संस्कृति।
डाँडा पाखा, हाम्रो धर्म संस्कृति। अब बुद्ध पनि नेपालमै जन्मिए हेर्नु, संसारका जे होस् जुन छन् नि, अब हाम्रो देशमा त मन्दिरहरू पनि धेरै छन् हेर्नु, तीमाथि हाम्रो पशुपतिनाथ शिवजीसँग कनेक्टेड छ छैन भने त इन्डियाबाट पनि कति मान्छे आउँछन् हो किन भने त हिन्दू धर्मको हामी नेपालीदेखि पछि भनेको ठुलो देश भनेको इन्डिया हो, इन्डियाबाट पनि धेरै मान्छेहरू आउँछन् हेर्नु।
हो।
त्यो भएर म चाहिँ के भन्छु भने हाम्रो धर्म धेरै पावरफुल छ, हाम्रो धर्मलाई चाहिँ हामीले चिन्न जान्नुपर्छ। जब चिन्छौँ त्यहाँ पावर छ क्या, हाम्रो धर्ममा पावर छ हेर्नु। त्यो भएर अब हामी नेपाली हो, हाम्रो धर्ममै पावर छ भने हामीले त्यो धर्मको चाहिँ पावर युज गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरो हो मेरो हेर्नु।
हवस्। अब म यसैमा अलिकति जोडेँ, हुन त राजनीतिक रङ्ग लाग्न सक्छ यो कुरामा होइन।
हजुर
जस्तो अहिले हाम्रो देश धर्म निरपेक्षता भनौँ न, हरेक धर्म मान्ने भन्ने कुरा भएको छ, तर कुनै समयमा हिन्दू धर्म थियो।
हजुर,
अब तपाईँले बुझेको अध्यात्म, तपाईँले पढेको अध्यात्म अथवा तपाईँले फिल गरेको भनौँ न, अध्यात्मले के भन्छ, नेपाल हिन्दू राज्य नै सबै भाषाभाषी सबै धर्म अटाउने हिन्दू राज्य भएको राम्रो जस्तो लाग्छ कि होइन, यो धर्म सहिष्णुता यो हरेक धर्म मान्नु नै राम्रो हो?
त्यो चाहिँ मान्छेको इच्छा हो हेर्नु, बुझ्नु भएन? धर्म बाँधेर बाँधिने चिज होइन नि त धर्म त, किन भन्नु त।
होइन हो।
त्यो भएर चाहिँ म चाहिँ के भन्छु भने अब तपाईँलाई कुन धर्म मान्न मन लाग्छ, मलाई कुन लाग्छ होइन, आफ्नो आफ्नो इच्छा अनुसारको चाहिँ होस् भन्ने कुरो हो हेर्नु। तर तपाईँ जुन चिजमा कनेक्टेड हुनुहुन्छ होइन, त्यो अनुसारले चाहिँ हिँड्दाखेरि चाहिँ जस अब प्रत्येक धर्मको त आफ्नै फाइदा छ नि त, छैन त भन्नु न।
छ, हजुर।
अब त्यो धर्मको चाहिँ युज गर्न सकिन्छ भन्ने कुरो हो मेरो चाहिँ।
धर्मलाई चाहिँ अब त्यही आवश्यकता अनुसार होइन, जसलाई जे मान्नुपर्छ त्यही मान्ने ठिक हुन्छ है।
त्यसलाई म अहिले आवश्यकता अनुसार। हजुर हजुर
हामी परिवारतिर थियौँ होइन, अब दुःखद कुरा सुनाउनु भयो, बुवा आमा दुइटै बितिसक्नु भएको छ होइन, उहाँको आत्माको चिरशान्तिको कामना पनि गर्छु म यहीँबाट। जसो अब त्योभन्दा बाहिर जाउँ, अब पढ्दाखेरिका कुराहरू गरौँ, कलेज स्कुलका कुराहरू अलिकति रमाइलो हुन्छ नि त त्यहाँतिर पुगेपछि।
हजुर।
अब म तपाईँलाई त्यो स्याड मुडबाट थोरै बाहिर निकाल्ने प्रयास गर्छु होइन।
अब
एसएलसी कुन स्कुलबाट दिनुभयो याद छ?
एसएलसी मैले गोल्डन सनराइज इङ्ग्लिस स्कुल त्यहीँ गोब्रादामै थियो।
हजुर।
पढाइ मेरो राम्रै थियो, फर्स्टै हो म सानैदेखि नै होइन।
हजुर। हजुर।
अनि त्यसपछि अब राम्रै पढाइ भएपछि +2 साइन्स पढियो। अब साइन्स पढियो, पछि काठमाडौँमा ब्याचलर पढ्न थाल्दा थाल्दै +2 सकाएपछिको कुरो, ब्याचलर पढ्न थाल्दा थाल्दै अब काठमाडौँ बस्दा बस्दै तपाईँको त्यही त हो नि, काठमाडौँमा सबैजना म 2008मा अस्ट्रेलिया आएको, अब सबैजना त्यही विदेश जाने, त्यो बेला एउटा अस्ट्रेलियाको पनि बेला थियो क्या, बुझ्नु भएन।
हजुर। विदेश जाने लहरमा थियो।
अनि मलाई पनि खासै त्यहाँ पढ्न मन लागेन। अनि अब साथीहरू थियौँ होइन, आफूसँगै बच्चैदेखि पढ्ने, स्कुल लेभलदेखि कलेजसँगै पढ्ने साथीहरू थियौँ। अब जानुपर्छ अस्ट्रेलिया भन्ने सोचियो, त्यही अनुसारले अब आइएल्सहरू गरियो।
एक्लै आउनुभयो कि विवाह गरेर?
एक्लै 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 आइयो, पछि बिहा गरियो।
एक्लै पछि गएर विवाह गर्नुभयो है।
हजुर
जस्तो अब आउँदाखेरि 2008मा कतिको गाह्रो भयो आउँदा, अनि विदेश आउन कतिको सहज थियो, कतिको गाह्रो थियो? हुन त त्यतिखेर त्यस्तो गाह्रो थियो जस्तो त मलाई पनि लाग्दैन, तर तपाईँको आफ्नो व्यक्तिगत भोगाइ चाहिँ कस्तो रह्यो?
हजुर। 2008 भन्ने समय हामीले सम्झिने बित्तिकै त्यो बेला इकोनोमिक क्राइसिस थियो संसारभरि नै हेर्नु। त्यो भएर त्यति सजिलो चाहिँ थिएन हेर्नु, त्यति गाह्रो पनि थिएन भन्छु म, त्यति सजिलो पनि थिएन, त्यति गाह्रो पनि थिएन। तर अहिलेको जेनेरेसनले जुन फेसिलिटिज पाउँछ त्यो चाहिँ हाम्रो पालामा हुँदैन थियो हेर्नु। चाहे सपोर्ट जुन सपोर्टको लेभल हुन्छ नि, त्यो सपोर्ट लेभल चाहिँ अहिलेको जेनेरेसन जस्तो हामीले पाउँदैन थियौँ।
है, अब नेपाल छोडेर अस्ट्रेलिया आउँ होइन, अब हामी अब आइसक्यौँ, +2 गरेर आउनुभयो, यहाँ आएर फेरि ब्याचलर पढ्नुभयो, डिप्लोमा गर्नुभयो IT.
यहाँ आएर मैले डिप्लोमा गरेँ, डिप्लोमा इन IT.
अब जस्तो कुन ठाउँ आउनु भएको थियो? डार्विन त होइन, सिडनी आउनुभयो होइन।
Sydney आएको थिएँ। हजुर।
अब सिडनी आउँदाखेरि त्यतिखेर आफ्नो मान्छे हुनुहुन्थ्यो हुनुहुन्थेन, कतिको गाह्रो भयो सर्भाइभ हुनलाई सर्टेन टाइममा? अब एक्लै आउँदाखेरि त अझ बढी अप्ठ्यारो पर्छ रे भन्ने पनि भएको थियो। अब तपाईँको आफ्नो व्यक्तिगत, अब धेरै मान्छेहरूले चाहिँ दुःख पाएँ भन्छन्, तपाईँको चाहिँ के थियो?
गाह्रै गाह्रै थियो। मलाई पनि जसले पिकअप गर्छु भनेको थियो त्यो मान्छेको अब अस्ट्रेलिया आउनु 3-4 दिन अगाडिदेखि फोनै लाग्न छोड्यो हेर्नु। अनि त्यसपछि ब्याकअप प्लान खोजिएर एउटा काठमाडौँमा बस्दाखेरि एउटा भाइ थियो चिनेको आफूले, साथीको भाइ थियो।
हजुर।
अनि ऊ भाइकै रुममेट चाहिँ उसको दाइ चाहिँ अस्ट्रेलिया रहेछन्, उसलाई मैले चिनेको छुइनँ। त्यस्तो मान्छेले मलाई पिकअप गरेको, नचिनेको मान्छेले हेर्नु।
भनेपछि त एकछिन त आउँदा आउँदै पनि अप्ठ्यारो भयो। कति बेरसम्म चाहिँ त्यो ट्रमामा परियो भनौँ न, लिन आउने मान्छेको फोन लाग्दैन, नयाँ मान्छे खोज्नु पर्यो यताउति गर्दाखेरि, त्यो कथा सुनौ न अलिकति, अलिकति इलाबोरेट।
अप्ठ्यारो। अनेस्टली तपाईँलाई भन्दाखेरि चाहिँ म चाहिँ अलिक टेन्सन नलिने मान्छे यहाँ पर्छु हेर्नु। अब एउटा कसैलाई लिन आउँदा कोही न कोही हुन्छ भन्ने म चाहिँ त्यस्तो सोच्ने मान्छे हो क्या, पोजिटिभ सोच्छु हेर्नु।
हुन्छ।
कोही न कोही होला नि भन्ने भयो, जुर हो कसैले आएर पिकअप गरिदियो लगिदियो होइन। अब केही समय बसियो अनि त्यसपछि चाहिँ अब आफै युनिमा साथीहरू भेटाइयो, अनि साथीहरूसँग मिलेर एक महिनापछि चाहिँ साथीहरूसँग मिलेर बस्न थालियो।
अनि काम कस्तो थियो? काम पाइयो पाइएन त्यतिखेर?
काम चाहिँ हेर्नु, कामको चाहिँ कस्तो भइदियो भने काम अब साथीले मलाई जुन ठाउँमा बसेको उसले रेज्युमी प्रिन्ट गरेर दिन्थ्यो। अब खास यो मेरो इन्फर्मेसनले फेरि अब अरूलाई अलिक नकारात्मक बनाउन खोज्छ कि होइन, नकारात्मक बनाउन खोज्छ।
होइन, आफ्नो आफ्नो भोगाइ हो होइन।
अब मलाई चाहिँ साथीले रेज्युमी प्रिन्ट गरेर दिँदा पनि बाँड्न जा भन्दा पठाउने, तर म चाहिँ बाँड्दिनँ थिएँ, म रबिसमा बिनमा फालिदिन्थेँ, म फर्केर आउँथेँ। किनकि त्यो बेला जुन बेलामा म अस्ट्रेलिया आएको थिएँ मेरो सोच हुन्छ नि अब कामै गर्न म आएको भन्ने मलाई त्यति राम्ररी थाहा थिएन हेर्नु। म पढ्न आएको भन्ने मात्रै मेरो मेन्टालिटी थियो।
पढ्न आएको हो भन्ने थियो।
अब नेपालमा राम्ररी नै बसिएको थियो, हुर्किएको थियो, त्यो भएर चाहिँ अब दुःख भन्ने कुरो त्यति हुन्छ नि अब आउने बित्तिकै कामै गरिहालौँ न भनेर लागिएन होइन।
लागेन, हजुर,
तर तपाईँको समय 1-1.5 महिनापछि चाहिँ सायद होला 1-2 दिन काम गरिन्थ्यो, खाना बस्न पुगिहाल्थ्यो होइन, त्यतिखेर बिन्दास हामी बस्थ्यौँ।
पुगिरहेको थियो। है, मेन अप्ठ्यारो भने त नेपालमा पनि धेरै नै लोन गरेर आउने, त्यो बाहिर नेपालमा पनि तिर्नुपर्ने स्थिति हुन्छ नि, तिनीहरूलाई चाहिँ अप्ठ्यारो हो जस्तो लाग्छ।
हजुर
के भन्नुहुन्छ यो विषयमा?
हो, फाइनेन्सियल बर्डन चाहिँ हुन्छ। जसरी अहिले अब अहिले त पैसा पनि हेर्नु अस्ट्रेलिया आउन महँगो छ नि त, ट्युसन फीहरू महँगो छ। अब फरक चाहिँ के हुन्छ भने न त्यो बेला र हाम्रो बेला र अहिलेको बेलामा, अब हाम्रो बेलामा फी कम हुन्थ्यो तर घन्टाको $10 हुन्थ्यो। अब अहिले फी महँगो छ, अब पे रेट हुन्छ $30-35 भनेपछि फरक चाहिँ म खासै देख्दिनँ हेर्नु।
हो है। जस्तो अब भने नि त्यो रेज्युमी नै अब बिनमा फालिदिने गर्ने होइन, कस्तो त तपाईँले आफ्नो भनौँ न अब भविष्यमा गएर के गर्छु कसो गर्छु होइन, अब नेपाल जानु छ, विवाह गर्नु छ, यस्ता कुराहरू के आउँथ्यो कि आउँदैनन् त्यतिखेर है?
आउँदैन थिए, आउँदैन थिए।
बिन्दास पारामै हुनुहुन्थ्यो।
अब जिन्दगी कस्तो भने नराम्रो नसोच्ने मान्छे हो क्या म, बुझ्नु, पोजिटिभ बुझ्नु, पोजिटिभ सोध्छु म होइन।
हजुर।
तपाईँको लाइफमा आउँछ केही न केही चाहिँ भगवान्ले तपाईँलाई बनाइदिएको हुन्छ भन्ने सोध्छु म हेर्नु।
है। अब जस्तो अब डार्विन चाहिँ कति वर्षमा आउनुभयो?
म डार्विन 2015मा मुभ भएको,
के यो पेपरकै लागि हो अथवा अरू कुनै?
यो बिजनेसकै सिलसिलामा भनौँ न।
आफ्नो बिजनेस एक्सपान्ड गर्नलाई?
हजुर, बिजनेस यहाँ आएर गरौँ केही भनेर।
जस्तो अब डार्विनमा र सिडनीमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो त तपाईँले?
डार्विनको रस लाइफ, सिडनीको रिल्याक्स लाइफ।
त्यस्तो हो, मान्छेले भन्दा त यहाँ बरु रिल्याक्स छ भन्छ नि।
होइन नि, अब होइन कस्तो हुन्छ भने अब सिडनीमा चाहिँ हेर्नु रस लाइफ हुन्छ, अब तपाईँले पब्लिक ट्रान्सपोर्ट पक्रेर काम गर्न जानु पऱ्यो हेर्नु।
पऱ्यो पऱ्यो।
अब यहाँ पो ट्राफिक धेरै हुँदैन, उहाँ अब ट्राफिक धेरै हुन्छ, त्यो भएपछि ट्रेन पक्रेर काममा जाँदा सिटीतिर जानु काम गर्न जानु पऱ्यो भने त हेर्नु गाडी लिएर मान्छे पार्किङ फी महँगो हुन्छ हेर्नु होइन, जाने कुरा आउँदैन, मान्छेले सजिलो खोज्छ नि त।
अहँ। पऱ्यो। महँगो हुन्छ। अहँ। अहँ, अहँ। उहुँ।
त्यो भएर अब सिटीमा चाहिँ तपाईँको टाइम कन्ज्युमिङ धेरै हुन्छ क्या। उहाँ तपाईँ एउटै जब गरेर पनि तपाईँको लाइफ बिजी देखिन्छ।
ओके। अहँ।
यहाँ तपाईँ एउटा जब गर्नुहुन्छ, तपाईँसँग साथीभाइसँग भेट्ने टाइम पनि हुन्छ, स्पोर्ट्स खेल्ने टाइम पनि हुन्छ, गफसफ हान्ने टाइम पनि हुन्छ हेर्नु।
टाइम पनि छ। अहँ। हुन्छ।
त्यो चाहिँ ठुल्ठुलो सिटीमा भेटिँदैन क्या।
अनि विवाह चाहिँ अब अलिकति वैवाहिक कुरा पनि गरौँ, अनि त्यसपछि हामी तपाईँको मेन टपिकमा हामी छिर्छौँ। दर्शकलाई म फेरि पनि जानकारी गराउँछु, यदि स्टार्टिङदेखि हामीलाई हेरिराख्नु भएको छ भने उहाँले भनेका 4वटा इलिमेन्ट्सहरू हामी अझै पनि सम्झिराखेका छौँ।
हजुर
हामी केही समयपछि त्यहाँ पुग्छौँ।
हजुर
तर अब अलिकति वैवाहिक कुराहरू पनि गरौँ होइन। विवाह आइसकेर फर्केर गर्नुभयो भन्नुभयो होइन?
हजुर, मैले बिहा अफिसियल बिहा चाहिँ 2017मा गरेँ।
ए भनेपछि अस्ट्रेलियाकै कसैसँग
उहाँ अस्ट्रेलिया आइसक्नुभयो, मेरो वाइफ चाहिँ अस्ट्रेलिया 2014मा आयो, अनि अफिसियल बिहा चाहिँ हामीले 2017मा गएर गरियो।
गएर गर्नुभयो।
अहिले एउटा छोरो छ 4 इयर्सको।
हजुर। अब नाम भन्नु न, परिवारको सदस्यको नामसहित यसो परिचय।
लाइफ चाहिँ मेरो वाइफ प्रतिशा डोटेल, छोरा इभान बजगाई।
भनेपछि अब परिवारसँग अहिले डार्विनमै रमाइलो छ है।
हजुर
जस्तो अब हेर्दाखेरि त लभ म्यारिज जस्तो देखियो होइन, यहाँ आएर भेटिसक्यो।
हजुर, लभ म्यारिजै हो।
अलिकति त्यो फर्स्ट भेट कसरी चिनाजानी भयो त्यो पनि थोरै अलिकति गऱ्यो भने अलिकति लभ मनपर्ने दर्शकहरूलाई पनि अलिकति केही हुन्थ्यो त होइन।
अब लभको स्टोरी चाहिँ खास फ्यामिली मेम्बर्सले चिनाएको हो, हामी दुईजनालाई होइन, मेरो बहिनी थियो, बहिनीले चिनाएको, अब त्यसरी नै सुरुवात भयो भनौँ न।
ए ओके। सुरुवात त्यसरी भयो होइन। के याद छ फर्स्ट टाइम भेट्दाखेरि के कुरा गरियो, उहाँले कस्तो रेस्पोन्स दिनुभयो फर्स्ट टाइम कुरा गर्दाको के याद छ?
यो त्यो कुराहरू चाहिँ बिर्सिसकियो।
बिर्सिसकेँ। अब के याद छ त त्यस्तो अब पारिवारिक कुरामध्ये होइन, अब जस्तो श्रीमतीसँगको कुरामा केही त्यस्तो कुरा याद छ जुन कुरा चाहिँ ओहो आज सेयर गर्छु म भन्नलाई?
हजुर, अब एउटा कुरा चाहिँ भन्न मन लागिरहेछ हेर्नु, यो कस्तो हुन्छ भने जुन अब वाइफ भन्ने चाहिँ जुन हुन्छ नि आफ्नो बुढी चाहिँ, अब किनकि यो लाइफ चलाउन हेर्नु एउटा मेल र फिमेलको त्यति नै हात छ क्या, दुईजनाको त्यति नै छ हेर्नु, दुईजनाको कन्ट्रिब्युसन त्यति नै चाहिन्छ हेर्नु।
भनिदिनु न।
त्यो भएर म चाहिँ के भन्छु भने जे होस् मैले वाइफ आफूले जस्तो खोजेको थिएँ त्यस्तै भेटाएको छु हेर्नु।
हो है।
हजुर,
कोही कोही त हुन्छ नि होइन, आफू विवाह भइसकेपछि उसलाई आफू जस्तो बनाउनलाई नि कति गाह्रो परिराखेको हुन्छ होइन, अझ आफै जस्तो आफूले चाहे जस्तो पाउनु त
त्यस्तो मैले चाहिँ चाहे जस्तो पाएको छु, चाहे जस्तो पाएपछि त्यही अनुसारले तपाईँले ट्रिट गर्नु पऱ्यो होइन।
आफूले पनि त्यही अनुसारले ट्रिट गरिन्छ।
अब त्यही हो, रिलेसनसिप भनेको एकदम इम्पोर्टेन्ट हुन्छ हेर्नु। त्यो भएर चाहिँ अब एकले अर्कालाई यो बुढा र बुढीको जिन्दगी चाहिँ कस्तो अरे भने होइन, हस्बेन्ड र वाइफको चाहिँ कहिलेकाहीँ कति कुरो अब मेरो वाइफले मेरो पनि सुन्नुपर्छ, आधी मेरो सुन्ने उसको आधी पनि मैले सुन्ने क्या।
आदि उसको त्यसो।
त्यसो गऱ्यो भने चाहिँ हाम्रो जिन्दगी राम्ररी अगाडि बढ्छ, हाम्रो मात्रै होइन सबै हो क्या।
जस्तो अब अहिले तपाईँ अध्यात्मका कुराहरू पनि गर्नुभयो होइन, अलिकति उसको अब यसमा अलिकति सम्बन्धसँग जोडेर जाउँ न पहिला होइन।
हजुर,
कति धेरै मान्छेहरूको सम्बन्ध चाहिँ टिक्नकै लागि टिकिरहेको छ, चलाउनकै लागि चलाइराखेका छौँ, मान्छेले के भन्छ भनेर चलाइरहेको पनि देख्छु कि म यहीँ डार्विनमै पनि कतिपय मेरो साथीहरू पनि छ होइन, तिनीहरूमा चाहिँ मैले देख्छु कि अलिकति आफ्नो श्रीमान श्रीमती बिच पनि खटपट भइराखेको कुराहरू हुन्छ। त्यसलाई चाहिँ तपाईँले कसरी एड्रेस गर्नुहुन्छ? अब भर्खर आफ्नो त कुरा गर्नुभयो होइन, एउटाको कुरा नि सुन्ने उसको कुरा नि सुन्ने भनेर, त्यो मात्रै हो कि अरू केही कुराले पनि सम्बन्ध राम्रो बनाउन सकिन्छ?
यो अब सम्बन्ध अब भनौँ यसलाई, अब यो सम्बन्धलाई चाहिँ म अर्को केमा जोड्छु भने जुन आज हाम्रो त्यो टपिक पनि आउँछ अहिले पछाडि होइन, जुन न्युमरोलोजीको हामी कुरा गर्दैछौँ, अब यो नम्बरमा सबै कुरो थाहा हुन्छ क्या।
टपिक पनि आउँछ अहिले एकछिनमा। हजुर।
तपाईँको कुन नम्बरसँग तपाईँको डेट अफ बर्थ के छ, तपाईँको वाइफको डेट अफ बर्थ के छ, अब तपाईँहरूको कम्प्याबिलिटी कतिको हुन्छ, त्यो नम्बरले तपाईँलाई सपोर्ट गर्छ कि गर्दैन, त्यसले पनि फरक पार्छ। र अब अर्को कुरो चाहिँ के रह्यो भने त्यही अघि तपाईँलाई भने नि मैले, अब हस्बेन्ड र वाइफ छन्, हस्बेन्डले अब मेरै कुरो लागु हुन्छ, मैले नै जित्नुपर्छ भन्यो भने त हेर्नु सिक्काको त दुईवटा पाटा हुन्छन्, हुँदैन त।
हुन्छ।
अब दुइटै पाटा त चाहियो नि त, एउटै पाटाले त चल्दैन, सिक्का त बन्दैन नि त होइन र।
चाहे
त्यो भएपछि चाहिँ अब अघि मैले भने नि आधी आफ्नो सुन्नु भन्नुपर्छ, आधी उसको पनि सुन्नुपर्छ।
उसको सुन्नुपर्छ,
दबाई चाहिँ त्यही नै हो हेर्नु।
त्यही नै हो होइन।
हजुर
अब हामी मेन उसमा टपिकमा छिरौँ भन्छु म अब, किनभने सायद न्युमरोलोजी एउटा यस्तो टपिक हो जुन टपिकमा हामीले घन्टौँ कुरा गऱ्यौँ भने पनि सकिँदैन नि त होइन।
सकिँदैन। हजुर
त्यही भएर अब ब्याकग्राउन्डका कुराहरू त हामीले भ्यायौँ, सकिसक्यौँ होइन। धेरै फ्यामिली ब्याकग्राउन्डको कुरा कति छुट्यो होला न, अहिले अन्त्यमा केही छ भन्न भनेमा हामी त्यतातिर पनि जाउँला।
हजुर,
अब तपाईँ रिसर्च गरिराख्नु भएको छ न्युमरोलोजीमा होइन, अङ्क विज्ञान शास्त्र, अङ्कशास्त्र भन्छौँ नेपालीमा होइन, अङ्क विज्ञान अङ्कशास्त्र, यो के हो जस्तो लाग्छ होइन, यसले कसरी काम गर्छ त, अलिकति यो विषयमा जाउँ न पहिला।
शास्त्र, हजुर शास्त्र। हजुर, अब म चाहिँ के भन्छु भने जुन नम्बर हुन्छ नि, हामी चाहिँ अहिले मैले नम्बरको कुरा गर्दाखेरि हामी विक्रम सम्वतको नम्बरको कुरा गर्दैनौँ, हामी एडीको कुरा गर्छौँ, इङ्ग्लिस नम्बरको कुरा गर्छौँ होइन।
एडीको कुरा गर्छ।
हाम्रो यो फुल कन्भर्सेसनभरि नै मैले नम्बर भन्दाखेरि त्यो चाहिँ हामीले English number 1 2 3 1 2 9 सम्झिनु पऱ्यो हामीले होइन।
ए English number एडीमा।
अब म चाहिँ न्युमरोलोजी नम्बरलाई के भन्छु भने यो चाहिँ भगवान्को भाषा हो, गड्स ल्याङ्ग्वेज। हेर्नु है, तपाईँले जब बुझ्नुहुन्छ नि, तपाईँले यति कनेक्टेड लाग्छ होइन। प्रत्येक नम्बरको प्लानेट हुन्छ, एसोसिएटेड नम्बरको प्लानेट हुन्छ, त्यो प्लानेट कुन प्लानेटले कुन नम्बरलाई रुल गर्छ भन्ने हुन्छ होइन। त्यो भएर अब यो न्युमरोलोजी तपाईँले नम्बरको खेल बुझ्नुभयो भने तपाईँले जिन्दगी बुझ्नुहुन्छ, छोटकरीमा भन्दाखेरि।
ओके। भनेपछि जिन्दगी नै नम्बरसँग चलिरहेको छ।
नम्बरले नै चलाउने, तपाईँको जिन्दगी नै तपाईँको नम्बरले चलाउँछ। हेर्नु
एउटा कसले भन्थ्यो कि हामीसँग के अरे 12 राशि छ, अनि 12 ग्रह छ, ए के अरे 9 ग्रह छ, 12 महिना छ, 12 के के यस्तै के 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 कुरा गरिरहेको थियो, राशि ग्रह होइन।
हजुर, 9 ग्रह, मेन 9 ग्रह। हजुर हजुर हजुर।
त्यो गर्दाखेरि यो कसरी कनेक्ट हुँदो रहेछ त नि, नम्बरले मान्छेको जीवनमा पार्ने प्रभाव कसरी हुन्छ भन्ने कुराहरू जाउँ न हामी पहिला।
अब योभन्दा अगाडि चाहिँ जुन हामीले गफ गर्दै थियौँ नि, जुन यो धनी किन धनी बन्ने, त्यो चाहिँ मेन त्यो गरौँ, अनि त्यसपछि हामी न्युमरोलोजीतिर जाउँ ल।
त्यो फोर एलिमेन्ट धनी धनी कसरी भइरहेछ, त्यसपछि हामी यसमा जाउँला। एकदम मिठो कुरा गर्नुभयो।
अब हेर्नु है, अब मैले रिसर्च गरेँ, हेर्नु लगभग धेरै टाइम मैले इन्भेस्ट गरेको छु रिसर्च गर्नलाई यो टपिकमा। मलाई जान्न मन लाग्यो होइन, जान्न मन लागेपछि के रहेछ त बुझौँ न भन्ने भयो। अनि मैले धेरै डिप रिसर्च गरेँ। त्यो रिसर्चमा मैले धनी किन धनी बन्छन् र गरिब चाहिँ किन गरिबै छन्, जुन मिडल क्लास र हामी अप्पर क्लासको कुरा गर्दैछौँ होइन।
अप्पर क्लासको क्लास।
अब मेन नम्बर एकमा चाहिँ के आउँदो रहेछ भने उनीहरूको माइन्डसेट हेर्नु, उनीहरूको माइन्डसेटै फरक हुन्छ क्या। तपाईँलाई म एउटा सानो इक्जाम्पलबाट बुझाइदिन्छु। सपोज यहाँनिर एउटा ब्याग छ होइन, यही ब्याग छ, यो ब्यागलाई मैले कोही मान्छेलाई यो ब्याग $1000 किन्छस् भनेर सोधेँ भने त्यो मान्छेले के भन्छ भने, तपाईँलाई सोध्यो भने के भन्नुहुन्छ तपाईँले भन्नु त?
अब पहिला के छ भित्र भन्ने कुरा हेर्छौँ कि त्यत्तिकै नै?
यति तपाईँ भन्नु न।
अब पहिला के छ यसमा भनेर सोध्छु।
हो, अब गरिबहरूले चाहिँ के भन्छ अरे भने, ए यस्तो ब्यागलाई कहाँ $1000 हाल्छु र म भन्छ अरे क्या। अब तपाईँले बिचमा के थप्नुभयो भन्नु त? तपाईँले थप्नु भने अब भित्र के छ त भन्नु भने हो, यो मेन्टालिटी चाहिँ धनीहरूको हुन्छ अरे क्या, बुझ्नु भएन?
छ ए भनेपछि म धनी के छ छ भने त
त्यहाँ बुझ्नु भएन? त्यहाँ अब के थाहा भयो अरे, $1 लाख छ भने त तपाईँको $1000मा $1 लाख त आयो नि त।
आयो नि त। हो।
हो, मेन चाहिँ माइन्डसेट हो क्या, तपाईँको विचार कस्तो छ, तपाईँले के सोच्नुहुन्छ, मेन चाहिँ सोचाइ फरक रहेछ हेर्नु। अब नम्बर 2मा के आयो भन्दाखेरि हामीले चाहिँ के भन्छौँ भने, ए हाम्रो जिन्दगी होइन केही लाइफमा हुन्छ नि, अब कहिलेकाहीँ फेलर बन्छौँ नि हामी, ए जिन्दगी नै यस्तो रहेछ होइन, हाम्रो जिन्दगी नै यस्तो रहेछ, दुःख रहेछ भन्छौँ। अब मान्छेलाई यो चिज के थाहा हुँदैन भन्नु न, जुन तपाईँले आजकल सुन्नुहुन्छ नि यो मेनिफेस्टेसन भन्छ, ल अफ एट्र्याक्सन भन्छ, तपाईँले तपाईँको दिमागलाई जे भन्नुहुन्छ नि तपाईँको लाइफ त्यही हुन्छ क्या, बुझ्नुभयो नि।
हुन्छ। ओके।
अब जसरी म फेलर भएँ, ए मेरो जिन्दगी त यस्तै रहेछ भन्यो भने अब मेरो लाइफ त्यस्तै हुँदै जान्छ क्या। यो
नर्मल्ली अब मैले तपाईँलाई के छ तपाईँको हालखबर भनेर सोधेँ भने ठिक छ भन्यो भने ठिकै छ चलिरहेछ भन्यो भने त्यस्तै हुन्छ।
फरक हो, त्यसले पनि पार। तपाईँले अबदेखि के भन्नु पर्यो भने हामी सबैजनालाई चाहिँ जस्तो सुकै होस् लाइफ, दुःख होला जे होला, राम्रो छ मेरो जिन्दगी, राम्रो छ भन्ने हो क्या। पोजिटिभ भाइब्स ल्याउनु पर्यो हामीले हेर्नु लाइफमा। त्यो पनि सेकेन्डमा आयो हेर्नु है।
आयो आयो।
तपाईँ के भन्नुहुन्छ त यो कुरोलाई?
अनि एकदम सही हो। वान नम्बरमा माइन्ड सेट चाहियो पोजिटिभिटी होइन त।
किनकि पोजिटिभिटी त चाहियो नि त, माइन्डसेट। अब नम्बर 2मा पोजिटिभिटी चाहियो क्या। तपाईँले चाहिँ राम्रो भन्न थाल्नु पऱ्यो आफूलाई, नराम्रै भए पनि राम्रो कुरो गर्नु पऱ्यो। तपाईँले माइन्डलाई जे कुरो ट्रेन गराउनुहुन्छ माइन्ड त्यही अनुसारले बन्दै जान्छ र युनिभर्सले तपाईँलाई त्यही चिज दिन्छ। अब नम्बर 3मा आयो। अब नम्बर 3मा चाहिँ अब धनी मनीसँग फर्मुला छ हेर्नु। अब फर्मुला के छ भन्नु न, उनीहरूसँग रेसिपी छ क्या। जस्तो इक्जाम्पल दिन्छु म तपाईँलाई, जुन न्युमरोलोजीको त्यहाँ कुरो आउँछ, एस्ट्रोलोजी र न्युमरोलोजी आउँछ त्यसमा।
ओके।
तपाईँलाई म इक्जाम्पल दिन्छु, जेपी मोर्गानले एकचोटि भन्नुभएको थियो कि millionaires don't use astrology, but billionaires does भनेको थियो क्या।
ओके।
मिलिनियर्सले चाहिँ तपाईँलाई मिलिनियर बन्न जो पनि सक्छ अरे क्या, एस्ट्रोलोजी युज गर्नुहोस् नगर्नुहोस्, तर तपाईँलाई बिलिनियर बन्नु छ भने चाहिँ एस्ट्रोलोजी तपाईँलाई चाहिन्छ भनेर भनेको छ उहाँले पनि होइन।
सक्छ। नगर्नुहोस्। एस्ट्रोलोजीको युज।
अब बिचमा मैले रिसर्च गर्दा एउटा चिज के भेटाएँ भने एउटा WD ज्ञान भन्ने हाम्रो ब्रिटिस ट्रेडर हुनुहुन्छ, उहाँ चाहिँ ट्रेडिङ गर्नुहुन्छ। ट्रेडर बन्नुभन्दा अगाडि उहाँले एकचोटि कति धेरै अगाडिको कुरो हो यो, 1900भन्दा अझै अगाडिको कुरो होला हेर्नु है, उहाँले इन्डिया आएर एस्ट्रोलोजी पढ्नुभएको हेर्नु, त्यही पढेर गएर त्यही ज्ञानलाई ट्रेडिङमा सेयर मार्केटमा हालेर उहाँले धेरै पैसा कमाउनु भयो हेर्नु। त्यो दुईवटा इक्जाम्पल भए।
ओके।
अब अर्को इक्जाम्पल हजुरलाई म भन्छु, हाम्रो जुन एप्पलको फाउन्डर हुनुहुन्छ स्टिभ जब्स, उहाँ 19 इयर्स हुँदाखेरि इन्डिया जानुभएको थियो। एप्पल फाउन्ड गर्नुभन्दा अगाडि है, उहाँले एप्पल पत्ता लगाउनुभन्दा अगाडि उहाँ इन्डिया जानुभएको थियो। इन्डियामा गएर उहाँले एस्ट्रोलोजी र न्युमरोलोजी पढ्नुभएको, हजुरले गुगल गर्नु भने पनि भेटाउनुहुन्छ हेर्नु। अनि अब इन्डिया र हाम्रो नेपाल चाहिँ कस्तो देश हो भने, अब इन्डिया चाहिँ अलि हामी नेपालभन्दा इन्डिया चाहिँ अलिकति लाइमलाइटमा किन आयो भने अब अलिक पावरफुल छ नि त, हाम्रो कन्ट्री सानो छ हेर्नु, इन्डिया पावरफुल छ। स्पिरिचुअल्ली कुरा गर्ने हो भने हाम्रो देश पनि कम चाहिँ छैन हेर्नु, इन्डियाभन्दा हाम्रो देशमा धेरै चिज छ हेर्नु स्पिरिचुअलिटीको कुरा गर्दाखेरि, हो किन भन्नु त।
हो हो।
त्यो भएर अब हाम्रो देश चाहिँ किन स्टिभ जब्स चाहिँ इन्डियै गयो त भन्दाखेरि अब इन्डिया अलिक पावरफुल छ नि त, हाम्रो देश सानो छ।
पावरफुल छ।
उहाँ गएर उसले अब के पढ्यो भनौँ न, एस्ट्रोलोजी र न्युमरोलोजी पढ्यो, हामीले गुगल गरेर पनि भेटाउन सक्छौँ त्यो इन्फर्मेसन। अनि स्पिरिचुअलिटीतिर गयो, अनि उसले जुन क्ल्यारिटी, किनकि अध्यात्ममा त तपाईँको कस्तो हुन्छ भने, जब तपाईँ ध्यानमा बस्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ, तपाईँले क्ल्यारिटी पाउनुहुन्छ नि त। उसले त्यही क्ल्यारिटी चाहिँ एप्पल जुन बनायो नि उसले त्यही क्ल्यारिटी पाएर गएर जुन ज्ञान इन्डियामा लियो उसले, त्यो ज्ञान लिएर गएर उसले हेर्नु एप्पलको आविष्कार गरेको। यो इन्फर्मेसन हामीले भेटाउँछौँ हेर्नु खोज्दाखेरि।
जस्तो अब यो यहाँसम्म आइयो होइन, अब यो सबै कुराहरू जस्तो अध्यात्म त हरेक कुरामा चाहिन्छ भन्ने कुरा नै भयो। अब हामी बेस कुरा गरौँ होइन, हामी तिनवटा कुरासम्म त पुग्यौँ, अब अझ एउटा फोर्थ एलिमेन्ट बाँकी छ जस्तो लागिरहेको छ मलाई, त्यहाँ पनि जाउनु पहिला होइन।
ल हजुर हजुर, अब यो फाइनल चाहिँ एकदम इम्पोर्टेन्ट छ हेर्नु। तपाईँले सुन्नुभएको छ होला होइन, हाम्रो धनी मनीहरूले धेरै च्यारिटी गर्छ, सुन्नुभएको छ नि। अब यो ल अफ एट्र्याक्सन, यो मेनिफेस्टेसन, यो अध्यात्ममा के अरे अध्यात्म, त्यसमा चाहिँ स्पिरिचुअलिटीले चाहिँ के भन्छ भने यो युनिभर्सलाई तपाईँ बाँड्नुहोस्, जब बाँड्न युनिभर्सले तपाईँलाई त्योभन्दा धेरै दिन्छ भन्छ क्या।
अध्यात्ममा। युनिभर्सल।
त्यो चिज हामीमा छैन क्या, हामीलाई बाँड्न आउँदैन धेरै, होला कसैलाई बाँड्न आउँछ होला, तर हामी धेरै च्यारिटी गर्दैनौँ, हो किन भन्नु न। धेरै धेरै नर्मल्ली हामीले धेरै च्यारिटी हामी गर्न सक्दैनौँ पनि र गर्दैनौँ पनि, तर सानै भए पनि च्यारिटी चाहिँ गर्नु भन्छन् क्या। यो च्यारिटीले तपाईँले जति बाँड्न सक्नुहुन्छ, बाँडेपछि चाहिँ झन् त्यो चिज एक्सपान्ड हुन्छ भन्छ क्या। त्यो भएर हामीले च्यारिटी बाँड्न चाहिँ सिक्नु पर्दो रहेछ हेर्नु। यी चाहिँ चारवटा,
त्यो चाहे अब परिवारभित्रै पनि हुनसक्यो, ठुलो परिवार छ भने।
चाहे सानो, चाहे परिवारभित्र होस् चाहे बाहिर होस्, सपोज कसैलाई हुन्छ नि अब भोक लागेको छ भने कोही देख्नुहुन्छ नि कहिलेकाहीँ, अब यसो मलाई केही खाने पैसा छैन भन्यो भने यसो अलिअलि पैसा छ भने दिँदा भयो, तपाईँको सानो हेल्पले पनि उसले खाना पायो भने त युनिभर्सले त देखिरहेको हुन्छ नि त, हुँदैन र।
दुःख परेकालाई हो। पायो। हो।
यो अध्यात्मको कुरा गर्दाखेरि म एउटा तपाईँलाई के कुरो जोड्छु भने हामी मान्छेहरू धेरै ठक्कर खान्छौँ अरे क्या, अनि मात्रै कहाँ जान्छौँ भनौँ न, अनि भगवान्सँग जान्छौँ अरे।
भगवान्कोमा जान्छु।
हेर्नु है, हामी लास्टमा केही उपाय लाग्दैन अनि हामी भगवान् सामु जान्छौँ, तर भगवान्ले चाहिँ के चाहनुहुन्छ अरे थाहा छ? अनि भगवान्ले त्यो बेला के भन्नुहुन्छ अरे भने, त मसँग पहिले नै आउनु पर्थ्यो, त ढिलो आउनु त आइस, ढिलो आइस भन्नुहुन्छ अरे क्या। त्यो भएर भगवान्ले चाहिँ के भन्छ भने प्रत्येक मान्छेहरू चाहिँ मेरो नाम लियोस्, मेरो शरणमा आओस् भन्नुहुन्छ अरे क्या।
भगवान कमाउँदाखेरि पनि भगवानलाई खुसीमा पनि भगवानलाई सम्झिराख्नु पर्यो।
सबै सम्झिनु पर्यो। यस्तो हो क्या, जुन भगवान् सम्झिने भन्ने बित्तिकै तपाईँले जहिल्यै के अरे भगवान्को चाहिँ पूजा गर्नुपर्छ भन्ने हुँदैन क्या। त भगवान् भनेको मनमा सम्झिन सकिन्छ हेर्नु। अब हामी सुत्छौँ, बिहान उठ्छौँ नि, हाम्रो लाइफको केही ग्यारेन्टी छ त? छैन नि त। हामी होइन अब आज सुतेर भोलि उठ्न सक्छौँ कि सक्दैनौँ थाहा हुँदैन हेर्नु, कसैलाई थाहा छैन नि त, हाम्रो त एक्सपायरी डेट त छैन हेर्नु, अब कसैलाई थाहा छैन।
थाहा छैन। छैन।
त्यो भएर चाहिँ बिहान उठेर चाहिँ जे होस् यसो मान्छेहरूले धन्यवाद दिन चाहिँ प्रत्येक हामी ह्युमन बिङले सिक्नुपर्छ।
यो अङ्क विज्ञानबाट यदि खोज्दै जाने हो, एकदम भास्टली जाने हो भने होइन, एउटा टप लेभलको रिसर्चरहरूले चाहिँ के छ, इन्ड अफ the death पनि पत्ता लगाउन सक्छ न्युमरोलोजीबाट?
सकिन्छ हेर्नु, एस्ट्रोलोजी र न्युमरोलोजीबाट 100% चाहिँ भन्न सकिँदैन हेर्नु होइन, केही अगाडि पछाडि हुनसक्छ, जे होस् 70 to 80% निकाल्न सकिन्छ।
केही अगाडि पछाडि भयो।
तर
मैले नेपाली एउटा ज्योतिषशास्त्र हरिहर अधिकारी हुनुहुन्छ नि, जो नायक पनि हुनुहुन्छ, उहाँको एउटा पोडकास्टमा सुनेको थिएँ कि हामी हेरेर लेख्दै गयो भने एक्ज्याक्ट डेट, डेथको डेट पनि हामी भन्न सक्छौँ होइन, तर त्यो चाहिँ तपाईँले भने जस्तै 80 to 90% मात्रै फाइनल हुन्छ भन्दै थियो।
हजुर 70 to 80% म चाहिँ भन्छु, तर कुनै पनि ज्योतिषीले या अङ्कशास्त्र होस् या हस्तरेखा हेर्ने होस् या ट्यारोट रिडिङ होस्, तपाईँलाई कसैले पनि यो धर्मले दिँदैन, बुझ्नु भएन?
तिनीहरूले
तपाईँले कसैले सोध्न सक्छन्, तर उहाँहरूलाई थाहा छ भने पनि यो भन्न धर्मले भन्न मिल्दैन, दिँदैन।
भए पनि भन्दैन, दिँदैन, मिल्दैन। अब अलिकति उसमा जाउँ न, के भन्छ त्यसलाई, अलिकति क्लोजली जाउँ, न्युरोलोजीलाई जाउँ।
हजुर
तपाईँले भन्दै गर्दा होइन, भोलि सायद अब यही पोडकास्ट हेरिसकेपछि तपाईँलाई डार्विन वरपर, अस्ट्रेलिया वरपर रहनुभएका उसले ओहो मेरो पनि हेर्दैन, मेरो पनि हेर्दैन, मेरो पनि भन्दैन भन्न आउनु होला होइन।
हजुर हजुर
अब एउटा रिजल्टै निकालेर हेरौँ न, म तपाईँलाई एउटा डेट दिन्छु होइन, म मेरै भन्दिनँ, मैले एकदम राम्रोसँग थाहा पाएको फ्यामिली अथवा मेरै पनि हुन सक्यो होइन, म अहिले यहाँ ओपनली चाहिँ यसको भनेर चाहिँ नभनौँ, तर मैले एकदम राम्रोसँग यो मान्छेको नेचर बुझेको हिसाबले चाहिँ म भन्छु होइन।
हजुर हुन्छ, हजुर हुन्छ। तपाईँले चिनेको फ्यामिली मेम्बर कोही या साथी, हजुर हुन्छ, हुन्छ, हजुर हुन्छ हुन्छ,
अनि त्यो मेरो हुन पनि सक्यो, मेरो कोही क्लोज रिलेटिभ फ्यामिलीको पनि हुन सक्यो होइन।
हजुर हजुर
त्यो अनुसारले मलाई तपाईँले हेरौँ न त कतिको मिल्दो रहेछ।
हुन्छ हुन्छ, हजुर हजुर हुन्छ, हजुर
म फेरि जेन्युनली म तपाईँलाई सपोर्ट गर्नको लागि मिल्ने कुरा मिल्यो भन्छु होइन, हामी we are in camera है ईश्वरजी, यसलाई फेरि अन्यथा नलिउँ होइन।
हुन्छ हुन्छ,
म अहिले एकदम टोटल्ली बायस टाइपले नै कुरा गरिरहेको छु है त।
हजुर।
1988 होइन, Feb 24,
24 Feb 1988।
1988
अब हेर्नु है, अब यो डेट अफ बर्थमा हेऱ्यो भने 24 चाहिँ बर्थ नम्बर आयो। बर्थ नम्बरलाई चाहिँ अब नेपालीमा भन्दाखेरि मूलाङ्क भन्छ। अब मूलाङ्क 24 भयो।
मूलाङ्क भन्छ।
अब न्युमरोलोजीको नियम चाहिँ के हुन्छ भने डबल डिजिट छ भने हामीले सिङ्गलमा कन्भर्ट गर्नुपर्छ। अब 2 + 4 गर्दाखेरि कति हुन्छ?
6।
6। अब 6 भनेको उहाँको मूलाङ्क मेन नम्बर चाहिँ उहाँ यो 6ले चाहिँ के भन्छ भने उहाँ कस्तो हुनुहुन्छ, उहाँको नेचर बताउँछ। अब 6 नम्बरको मान्छे कस्तो हुन्छ भने अब म भनिदिन्छु है कतिको मिल्छ, मसँग भएको ज्ञान म हजुरलाई सेयर गर्छु।
पहिला त्यो भन्नु न।
अब यो 6 नम्बरको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भने 6 भनेको शुक्र भन्ने प्लानेट हो, भिनस।
म्यानेज
भिनस भनेको लग्जरी हो। अब यो 6 नम्बरलाई चाहिँ होम एन्ड फ्यामिलीको नम्बर भन्छ। भनेपछि यो मान्छे होम एन्ड फ्यामिलीको नम्बर हो, ऊ फ्यामिली ओरिएन्टेड नम्बर हो।
मतलब फ्यामिली ओरिएन्टेड मान्छे।
He can be a good father or good mother, होइन? राम्रो खाना राम्रो लाउन त सबैलाई मन लाग्छ, तर 6 नम्बरको मान्छेलाई चाहिँ धेरै मन लाग्छ राम्रो खाना र राम्रो लाउन, राम्रो भएर हिँड्न मन लाग्छ र सबैको केयर गर्छ।
लाग्छ राम्रो खाना पनि मनपर्छ। ओके, मिल्यो मिल्यो।
किनकि 6 भनेको तपाईँले भने होम एन्ड फ्यामिलीको नम्बर हो, राम्रो प्यारेन्ट्स बन्न सक्छ भने उसले सबैको केयर गर्छ क्या, केयर गर्न जान्दछ, बाँड्न जान्दछ, मलाई मात्रै चाहियो भन्दैन क्या, सबैलाई बाँडौँ न, सेयर गरौँ भन्छ।
ओके, सबैलाई दिनुपर्छ भन्ने कुरा। ओके,
अब हेर्नु है, अब 6 भनेको यस्तो मान्छेलाई अब यो नम्बरमा चाहिँ कस्तो हुन्छ भनौँ न, अब 6 हामीले लेख्छौँ नि होइन, तल गोलो भन्छ नि, अब लेखाइमा पनि फरक पर्छ क्या, त्यहाँ पनि मिनिङहरू छ हेर्नु नम्बरमा पनि।
ओके, यसले
अब पछाडि गोलो पर्छ नि, गोलो परेपछि यो मान्छे भौतिक हो क्या, भौतिक भनेको लग्जरी, लग्जरीतिर चाहिँ आकर्षित हुन्छ नेचुरल्ली, किनकि 6 भनेको
लग्जरी। भनेपछि राम्रै गाडी चढाउँ होइन, अलिकति राम्रै घर होस्, अब सानो केही कुरा किन्दैछ भने महँगै राम्रै खाले किनौँ।
राम्रै राम्रो घर होस्, महँगै होस्, उसलाई देखाउन मन नलागे पनि नेचुरल्ली ऊ लग्जरीतिर एट्र्याक्ट हुन्छ क्या।
ओके,
उसले देखाउनलाई किन्दैन, आफ्नो लागि किन्छ, तर राम्रो चिज किनेर राम्रै लाम, सकर सकर भयो भने ब्रान्डेडै लुगा लाम, बुझ्नु भएन?
ओके, प्रयोगै गर्नलाई किन्छ। ब्रान्डेडै लगाउँ।
त्यसो अब 6मा जसरी तल घुम्यो नि, हो त घुमेकोले चाहिँ त्यो चाहिँ भौतिक भन्ने बुझाउँछ क्या।
भौतिक।
अब अर्को चाहिँ कस्तो हुन्छ भने तपाईँको 6 नम्बरको मान्छेलाई अर्को के हुन्छ भने यसले राम्रो प्लान गर्न सक्छ,
ओके, भिजन।
प्लटिङ गर्छ नि, सपोज कसैले केही चिजहरू गर्नु पऱ्यो भने कसरी गर्ने भनेर राम्रो प्लान गर्न सक्छ।
कसैले केही
एकदम ब्लेस्ड नम्बर हो नम्बर 6।
6।
यो जो मान्छे 24 तारिकमा जन्मेको छ, यो 24 तारिकलाई के भन्छ भने लक्ष्मीको नम्बर भन्छ।
ओके।
अब एउटा एक्जाम्पल दिन्छु म, 24 तारिकमा को को जन्मेको थियो भनेर होइन। हाम्रो लियोनल मेसी पनि 24 तारिकमा जन्मेको हो, हाम्रो मेसी 24मा जन्मेको हो।
ओके।
सायद अरू अरू धेरै धेरै मान्छेहरू छन्, मैले अहिले फ्याट्ट सम्झिन सकिनँ, तर सौन्दर्यको नम्बर हो नम्बर 6 भनेको, लग्जरी र सौन्दर्य मेन क्यारेक्टरिस्टिक थियो।
ओके। लग्जरी सौन्दर्यको नम्बर।
अब यसलाई हामीले मूलाङ्क हेऱ्यौँ, अब भाग्याङ्क हेर्छौँ हामी है, लाइफ पाथ नम्बर।
ओभरअल मूलाङ्क हेऱ्यौँ भाग्याङ्क।
त्यसको लागि चाहिँ हामीले यो भएको नम्बर सबै जोड्छौँ। 2 + 4 + 2 + 1 + 9 + 8 + 8। अब यसलाई जोडेर हेरौँ कति नम्बर आउँदो रहेछ। उसको लाइफ पाथ नम्बर चाहिँ 7 आयो हो नि होइन, जोड्दा 7 आयो नि,
7 आयो। त्यही आयो होइन। 8 दुना 16, 16 र 10 26, 27 28 29 30 31 32 33 34 4 5 6 7।
7 आयो नि होइन, 34को 7 आयो होइन त। अब यो 7 नम्बरको चाहिँ उहाँको कम्बिनेसन चाहिँ 6 र 7को भयो।
र 7 को भयो।
अब कम्बिनेसन हुन्छ जम्मा जम्मी हामीले डेट अफ बर्थमा सबैको डेट अफ बर्थलाई हामीले हेऱ्यौँ भने 81वटा कम्बिनेसन हुन्छ। 81वटामा चाहिँ उहाँको कम्बिनेसन चाहिँ 6 र 7को पऱ्यो। अब 7को गुण पनि उहाँसँग हुन्छ। अब 7ले चाहिँ के भन्छ भने 7 is the number of wisdom,
okay.
विस्डमको number हो 7 चाहिँ। हेर्नु अब यो अध्यात्मसँग जोडिएको हुन्छ।
ओके।
हेर्नु है, झुटो बोल्न आउँदैन, यथार्थको खोजीमा हुन्छ, जे कुरो पनि यथार्थ बोल्छ, चाहे मान्छेलाई मन नपरोस् होइन, उसलाई फरक पर्दैन, उसले यथार्थ बोल्छ।
सही हो।
र यो 7 नम्बरले अर्को कुरो के भन्छ भने यस्तो गरी भन्छ होइन, तर यथार्थ बोल्छ होइन, यस्तो कुरो भन्छ कि त्यो मान्छेको पुरै मुटु नै चिर्दिन सक्छ क्या। हट पनि मान्छेहरू हुन सक्छन्, तर उसले यथार्थ बोल्छ हेर्नु होइन।
हुन सक्छन् त्यो नेचरको मान्छेसँग। ओके।
अनि अध्यात्म लगाव हुन्छ, यो लगाव छैन भने जिन्दगीमा लगाव हुन्छ, त्यो चाहिँ तपाईँलाई म ठोकुवाका साथ भनिदिन सक्छु।
अध्यात्मतिर पनि अलिकति लगाव। हुन्छ हुन्छ।
र अर्को कुरो के 7 नम्बरबाट हामीले के भन्न सकिन्छ भने यो चाहिँ लोनर इनर्जी हो, भिडभाड मन पराउँदैन, आफूले आफैसँग रमाउँछ, बुझ्नुभयो नि। अनि अब उहाँको कम्बिनेसन एकदम कम्बिनेसनै राम्रो छ क्या।
अब कस्तो 6 र 7 को कम।
6 र 7को कम्बिनेसन, हाम्रो धोनी छ नि इन्डियाको क्रिकेटर, उहाँको चाहिँ 7 र 6को कम्बिनेसन छ, यो चाहिँ 6 र 7 छ, क्यारेक्टरिस्टिक एउटै हो क्या।
एउटै हुन्छ।
त्यो भएर यो चाहिँ राम्रो कम्बिनेसनमा पर्छ। कसको डेट अफ बर्थ हो होइन, he or she is the blessed person भन्छु म होइन।
C blessed. ओके।
अब अर्को कुरो के भन्छ भने नि, यो 7 नम्बरले तपाईँको रिसर्चको नम्बर हो, रिसर्च खुब गर्छ यो नम्बरले, खोजी गर्छ।
ओके। के कुरा खोजी नीति।
अब 6 भनेको हेर्ने, अघि मैले भने नि 6 भनेको चाहिँ तपाईँको मिडियासँग रिलेटेड नम्बर हो, अघि मैले छुट्याएँ होइन, मिडियासँग रिलेटेड हो क्या, बुझ्नु, फिल्म खेल्न सक्छ, मिडिया लाइनतिर आउन सक्छ। अब यो चाहिँ अलिकति कम्बिनेसन कस्तो इन्ट्रेस्टिङ छ भने हेर्नु है, अब 6 भनेको मिडिया लाइन भयो, अलिकति मान्छेले देख्नुपर्छ नि त, किनकि लग्जरी भनेको त अरूले देख्नुपर्छ नि त।
देख्नुपर्छ।
अब 7 चाहिँ कस्तो हुन्छ भन्नु न, अब लोनर इनर्जी हो, रिजर्भ टाइपको मान्छे हो, उसलाई चाहिँ अब बाहिर खुल्न त्यति मन पर्दैन, ब्याकग्राउन्डमा खेल्छ।
रिजर्भ बुझ्नुपर्छ।
फेरि हेर्नु ब्याकग्राउन्डमा तपाईँको यस्तो यस्तो चिज यसले सोध्छ होइन, मान्छेहरू छक्क पर्छ क्या, यसले यस्तो यस्तो काम गर्छ कि त्यो चाहिँ समयमा मात्रै देखाउँछ। फेरि 7 नम्बरले ब्याकग्राउन्डमा खेल्छ तर टाइममा देखाउँछ फेरि।
ओके।
त्यस्तो सायद यो मान्छेको मैले भने नि पढाइ पनि राम्रो हुनुपर्छ, किनकि 7 नम्बर भनेको विस्डमको नम्बर, विस्डम भनेको चाहिँ कस्तो हुन्छ भने नलेज र विस्डममा चाहिँ 3 नम्बर भनेको चाहिँ नलेजको नम्बर हो।
ल एकदम राम्रो पढाएछ हो।
नलेज भनेको तपाईँले सिक्दै ल्याउने चिज हो, विस्डम भनेको गड गिफ्ट हो। हेर्नु जन्मिँदैखेरि 1 देखि 9वटा नम्बर हुन्छन् होइन, 1 देखि 9वटा नम्बरमा प्रत्येक नम्बर तपाईँसँग छैन भने डेट अफ बर्थमा एक्टिभेट गर्न मिल्छ, मात्रै 7 नम्बर कसैले पनि एक्टिभेट गर्न सक्दैन, किनकि यो भगवान्ले दिएको चिज हो।
God gifted. ओके।
त्यो भएर यो जस पावरफुलै नम्बर, यो संसारका ठुल्ठुला कम्पनीहरू एप्पल भयो, अनि सोनी भयो, स्यामसङ भयो, सायद नोकिया पनि होला, पहिलेको नोकिया थियो नि जुन फोन चलाउँथ्यौँ नि हामीले, यी सबै कम्पनीको पनि तपाईँको नामको पनि नम्बरमा जान्छ क्या, सबै 7मा जान्छ।
त्यो नाम र उसबाट नम्बर जान्छ।
हेर्नु
ओके। यसो गरौँ न त, एउटा नामको निकाल्न गर्न सकिन्छ?
नामको
हामी यो पुरा खबरको हेरौँ न त। अब म पुरा खबर मिडियामा हस् हस् एकदम।
पुरा खबर गर्न सकिन्छ। म फोन चलाउँछु है त।
होइन, एउटा हेरौँ न अब पुरा खबरबाट हामी
कतिको रह अब
कस्तो रहेछ यसको यो आउट गोइङ गर्दछ।
त्यसको लागि चाहिँ फेरि हेर्नु म भनिदिन सक्छु कस्तो छ भनेर चाहिँ, तर अब तपाईँको कम्पनी हो
होइन, जस्तो छ त्यही कुरा। जस्तो अब यो मान्छे जुन मैले तपाईँलाई यो एड्रेस दिएँ, तपाईँले लगभग 99% मिलाउनु भयो होइन।
होइन, मैले हो
अब 1% त मलाई पनि थाहा नहुन सकेका कुरा हुन सके होइन।
हजुर हजुर लगभग सबै भनेको मेरो
लगभग तपाईँले भनेको कुराहरू अध्यात्ममा पनि अलिअलि क्लोज भएकै मान्छे हो होइन। लग्जरी उसलाई जे कुरा पनि राम्रै चाहिन्छ, मिठै खानुपर्छ, राम्रै लाउनुपर्छ होइन। मलाई यो कुरामा मलाई एकदम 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 इम्प्रेस एकदम दिनु त ल, लाइफ चेन्जिङ ल।
उहाँलाई म गोल्डन टिप्स दिउँ हो। हेर्नु लाइफ चेन्जिङ टिप्स हो यो, हेर्नु है यो लाइफ चेन्जिङ टिप्स हो को हो होइन। अब सेभेनलाई हामी लेख्छौँ नि होइन, सेभेनलाई यसरी लेखिन्छ हेर्नु त होइन।
हो
अब यो भनेको सेभेन भनेको चाहिँ अघि तपाईँले भने नि यो मान्छे चाहिँ आध्यात्मिक बन्नै पर्छ। हेर्नु भगवान्ले दिएको उसको डेस्टिनी नै आध्यात्मिक बन्ने नै हो।
ओके।
त्यो मान्छे हेर्नु होइन जे सक्सेसफुल बन्न सक्छ, नसक्ने होइन, तर उसले आध्यात्मिक बन्यो, मेडिटेसन गर्न सक्यो भने चाहिँ सेभेनको हेर्ने जसरी सेभेनको तल यसरी गएको छ नि लाइन, जति जिन्दगीमा तल गहिराइमासँग डुब्न सक्यो त्यति माथि राइज गर्छ।
गहिराइमा जान सक्यो। ओके,
त्यो चाहिँ उहाँको लागि गोल्डन टिप्स हो, उहाँको लाइफ चेन्जिङ टिप्स हो यो।
लाइफ चेन्जिङ टिप्स अध्यात्ममा ल
हेर्नु जानै पर्यो, गडसँग कनेक्टेड छैन भने हुनै पर्यो।
छैन भने हुनै पर्यो।
उहाँलाई म रिलेट गर्छु, म पनि 7 नम्बरको मान्छे हो, त्यो भएर मैले सबैको रिसर्च त गरेको छु हेर्नु, तर मैले मेरो जति रिसर्च त अरूको पनि गरेको छु, तर मेरो चाहिँ मैले कति गरेको छु त्यो त मलाई थाहा छ हेर्नु, बुझ्नु भने।
अरूको त किन गर्दैन।
त्यो भएर चाहिँ उहाँलाई म त्यो टिप्स दिन्छु।
ओके
ल हामी पुरा खबरको चेक गरौँ है त।
ओके।
यो पुरा खबरलाई हजुरले अब इङ्ग्लिसमा, हामीले त इङ्ग्लिसको कुरा आउँछ हेर्नु, मलाई भनिदिनु त कसरी
PURAKHABAR। ल अब तपाईँ मलाई भन्दै जानु, मैले के के गर्नुपर्छ म यहाँ पेपरमा गरिदिन्छु।
पुरा खबर होइन त, PURA BR भयो, त्यति हो मलाई चाहिने, त्यति होइन त।
हजुर हजुर, अरे KHABAR हो, त्यति नै होला।
अब हेर्नु है त, अब यो कस्तोमा गएको छ भनेर हेरौँ। अब पुरा खबर राम्रो नम्बरमा गएको छ। अब नेम न्युमरोलोजी आउँछ नि कुरो होइन, एकदम राम्रोमा गएको, 30 नम्बरमा जाँदो रहेछ, 30 भनेको 3 रह्यो।
30 आउँदो रहेछ, 3।
3 is the number of communication and knowledge. अब यसमा हामी के युज गर्छौँ भन्नु त, कम्युनिकेसनै हो होइन।
कम्युनिकेसनै हो, नलेजै हो। हजुर।
त्यो भएर चाहिँ हजुरको यो कम्पनीको नाम अब पुरा खबरलाई मात्रै हेर्दा राम्रोमा गएको छ। अब यो चाहिँ तपाईँको डेट अफ बर्थसँग, तपाईँ हो नि त ओनर, तपाईँ हो भने यहाँ को मान्छे ओनर को छ, त्यो ओनरको अब डेट अफ बर्थसँग चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरो हामीले पत्ता लगाउनुपर्छ।
होइन। ओके, ओभरअल यसको आफ्नो व्यक्तिगत ऊ चाहिँ राम्रो भयो।
ओभरअल चाहिँ राम्रो छ।
अब ओनर म भएँ भने मेरो डेट अफ बर्थसँग पनि छैन, आफ्नो आफ्नो हुन्छ।
तपाईँसँग सिङ्क छ कि छैन त, किनकि प्रत्येक नम्बरको फ्रेन्डली र शत्रु नम्बर हुन्छ होइन, त्यो भएर चाहिँ हामीले त्यो पनि हेर्न आवश्यक हुन्छ।
यसो गरौँ न त, 1देखि 9सम्म हुन्छ नम्बर भन्छौँ होइन।
हजुर
तपाईँ आफ्नो फोन युज गर्न नि पाउनुभयो होइन।
फोन पर्दैन मलाई। हजुर
जस्तो 1, जस्तो हामीले लगभग सबै साथीहरूलाई सिकायौँ कि आफ्नो नम्बर निकाल्ने, मूलाङ्क निकाल्ने कसरी भन्ने कुरा होइन।
हजुर हजुर
त्यही आफ्नो डेट अफ बर्थको जति हो त्यसलाई जोडेर डेट अफ मूलाङ्क मात्रै त,
होइन, मूलाङ्क चाहिँ डेट अफ बर्थको डे, DD DD MM YY हुन्छ होइन, डे मन्थ इयर हुन्छ।
डेट DD मात्रै र इयर हुन्छ।
त्यसमा हामीले चाहिँ डी सेक्सन मात्रै, डे मात्रै हेर्नु पर्यो मूलाङ्क निकाल्न।
जस्तो अब म के अरे 23 तारिकमा जन्मेको हुँ भने मानौँ इक्जाम्पलको लागि 3 र उ गरेर 5 भयो, 3 5 होइन।
2 + 3 गरेर 5, यो चाहिँ मूलाङ्क भयो
ल अब म हेरिराख्नु भएको दर्शकहरूलाई म यसरी सजिलो बनाइदिन्छु होइन। अब कुन कसको फ्रेन्ड नम्बर कुन र दुश्मन नम्बर कुन भनेर हामी भनौँ 1देखि 9सम्म।
भनौँ अहिले। ल ल अब 1 1 हजुर
टेक your time होइन। त्यसको लागि जस्तो जोड्दै जाँदाखेरि 1 आयो भने होइन, जस्तो अब एक महिनामा मान्छेको कति नै हुन्छ र 1 अनि 10
10 19 10 28
9 19 र 28 तिनीहरूको चाहिँ मूलाङ्क 1 आयो हो।
हजुर मूलाङ्क 1 आयो।
ल एनी मन्थ गर्नु परेन भएन।
एनी मन्थ, हामीसँग मन्थसँग मतलब हुँदैन।
हजुर।
नर्मल क्यारेक्टरिस्टिक चाहिँ हामी बर्थ कुन दिनमा जन्मियौँ, कुन डेमा जन्मियौँ होइन, सपोज कति तारिकमा जन्मियौँ, त्यही तारिकबाट हामी मूलाङ्क हेर्छौँ। त्यसले चाहिँ हामी कस्तो, मूलाङ्कले चाहिँ तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँको नेचर भन्छ।
कस्तो हुनुहुन्छ भनेर भन्छ।
अब हामी सुरु गरौँ न त, त्यसको मैले फ्रेन्डली र शत्रु नम्बरको पनि हामी कुरा गरौँला होइन।
गरौँ न त पहिला त्यसको उसको फ्रेन्डली र शत्रु नम्बर मात्रै निकालौँ न। हजुर।
सुरुमा चाहिँ हामी बेसिक जो मान्छे चाहिँ 1 तारिक, 10 तारिक, 19 तारिक र 28 तारिकमा जन्मिन्छ भने उसको चाहिँ मूलाङ्क बर्थ नम्बर 1 हुन्छ।
28 तारिकमा।
अब 1लाई चाहिँ प्लानेट सनले रिप्रेजेन्ट गर्छ होइन।
अह
अब सन भयो भनेको राजा हो।
राजा हो।
अब एक राजा भएपछि लिडरसिप स्किल भयो होइन, अलिकति मैहु भन्ने नेचर हुन्छ।
उहुँ, उहुँ, अह
अनि अब एकलाई हामी लेख्छौँ नि, जसरी अब लेखाइमा पनि भर पर्छ हेर्नु, एक भनेको यसरी बस्छ, त्यो चाहिँ झुक्न आउँदैन, बुझ्नु भएन?
यसरी बस्छ, आउँदैन।
झुक्छ तर झुक्नेसँग मात्रै झुक्छ, म राजा हुँ भन्छ नि त, त्यो भएर कोहीसँग पनि झुक्दैन।
झुक्छ। उहुँ, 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 उहुँ,
अनि एक नम्बर जाँदा जान्छ राम्रै प्रभाव छोड्छ क्या, एटेन्सन लिन्छ अरूबाट, उसले खोज्दैन, एटेन्सन आफै आउँछ उसँग। सपोज अब पार्टीमा गयो भने एक नम्बर उसले राम्रै प्रभाव छोड्न सक्छ।
उहुँ। ओके। अब उसको राशि हो।
अब हेर्नु, अब राजा हो नि त होइन, अब सन हो। अब यो मान्छेले चाहिँ के हुन्छ भने पोजिटिभ कुरो त्यो भयो, उसको क्यारेक्टरिस्टिक्स त्यस्तो भयो।
उहुँ, उहुँ,
अब नेगेटिभ चाहिँ के हुनसक्छ भने नेगेटिभ ट्रेट भन्छ, त्यसमा चाहिँ तपाईँको अलिकति इगोको भावना चाहिँ
उहुँ, उहुँ।
हुन्छ हेर्नु, हल्का इगो।
अलिकता इगो, आफू नै म नै बेटर हुँ भन्ने टाइपको।
त्यो चाहिँ अब राजा हो नि त, राजा हो नि त, बुझ्नु भएन, राजा हो नि त, अलिकति इगो हुन्छ, त्यो पनि नराम्रो चाहिँ होइन, तर हल्का इगो चाहिँ रहन्छ।
अँ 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 होइन।
अब यस्तो मूलाङ्क एकको लागि चाहिँ म गोल्डन टिप्स के दिन चाहन्छु, जुन रेमेडी भन्छ नि, यस्तो मान्छेले चाहिँ नाइट सिफ्ट गर्न हेर्नु सक्दैन, किनकि सूर्य भनेको त बिहानदेखि बेलुका हुन्छ, राति हुँदैन।
रेमेडी सक्थेन मात्रै हुने।
त्यो भएर चाहिँ उसले मर्निङ सिफ्ट, मर्निङ काम, मर्निङ पर्सन हो अनेस्ट भन्दाखेरि होइन।
उहुँ, अँ त्यो बिहानको काम बढी।
बिहानको काम चाहिँ उसँग इनर्जी सिङ्क हुन्छ।
उहुँ, उहुँ,
त्यो भएर चाहिँ एक नम्बरको मान्छेले के गर्नुपर्छ भने, एक नम्बर भनेको राजा पिता पनि हो, फादर पनि हो, त्यो भएर बुवाको सम्मान गर्न जान्नु पर्यो नम्बर एक।
अहँ, उहुँ,
अब पिताको सम्मान त सबैले गर्छन् होइन, कोही कोही नगर्ने छन् भने चाहिँ पिताको सम्मान गर्न जान्नु पर्यो।
उहुँ। नगर्ने छन् भने अहँ,
र नम्बर दुई, बिहान सूर्यसँगै उठ्न सक्नु पर्यो, त्यो चाहिँ गोल्डन टिप्स हो।
सक्नु पर्यो। Golden tips. अनि शत्रु नम्बर र
अब यसको शत्रु नम्बर चाहिँ 8 नम्बर हुन्छ।
ओहो, एकको चाहिँ 8।
यसको चाहिँ यो चाहिँ कस्तो भने यसमा स्टोरी छ क्या।
उहुँ,
अब सूर्यले एसेप्ट नगरेको छोरा चाहिँ अब 8 भनेको शनि हो होइन, उसकै छोरा हो तर उसले एसेप्ट नगरेको छोरा हो क्या शनि चाहिँ।
शनि हो।
त्यो भएर जहाँ जहाँ सूर्य जान सक्दैन शनि त्यहाँ त्यहाँ जान्छ भन्छन् क्या।
उहुँ, शनि।
जहाँ जहाँ अँध्यारो हुन्छ नि त्यहाँ शनि जान्छ।
ओके। अहँ, त्यहाँ चाहिँ शनि।
अब राजा भनेको त सबैले चिन्छन् होइन, देशको राजा भयो एक नम्बर, तर कामदारहरूको सर्भेन्टहरूको राजा चाहिँ
उहुँ, उहुँ, उहुँ,
8 नम्बर हो। सो एकको शत्रु नम्बर चाहिँ 8 भनिन्छ।
8 नम्बर हो। अहँ, उहुँ। जस्तो अनि राम्रो के भन्छ त्यसलाई, फ्रेन्ड नम्बर
फ्रेन्ड नम्बर चाहिँ एकको कम्बिनेसन सबसे राम्रो एकको 9सँग हुन्छ,
9सँग। ओके, कम्बिनेसन चाहिँ 9सँग उसको।
9सँग राम्रो कम्बिनेसन, 2सँग पनि राम्रो छ किनकि राजा र रानी 2 भनेको चन्द्रमा, सूर्य र चन्द्रमाको कम्बिनेसन राम्रो हो।
उहुँ, चन्द्रमा। उहुँ,
3सँग पनि राम्रो छ, सबसे बेस्ट 9।
उहुँ,
अनि रिलेसनसिपमा चाहिँ 1 को 1सँग त्यति राम्रो हुँदैन, बिजनेस राम्रो हुन्छ किनकि अब एकले झुक्न पनि जान्दैन, अर्कोले पनि झुक्न जाने त रिलेसनसिप त अगाडि बढेन नि त।
उहुँ, उहुँ, उहुँ। ए परेन।
अनि 6सँग धेरै राम्रो हुन्छ, 9 पछि 6 धेरै राम्रो, अनि 5 3
उहुँ, उहुँ, उहुँ,
4 ओभरअल सबै नम्बरसँग हुन्छ, मात्रै 8सँग चाहिँ अलिक एन्टी पर्छ।
उहुँ। अलिकति ऊ हुन्छ। अब 2 जाउँ होइन। 2 भने चाहिँ जसको डेट अफ बर्थ 2, 11 होइन 20 हो,
हजुर। अनि 29
29, 9, 10, 11, ए 29 पनि होइन, 29।
11 पनि फेरि 2 आयो होइन।
तपाईँहरूको डेट अफ बर्थ त्यति छ भने अब उहाँहरूको लागि पनि अहिले अब हामी रेमेडी पनि भन्छौँ, किनभने तपाईँले 1लाई पनि रेमेडी दिइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
त्यसै 2 पनि जाउँ गर्दै 9सम्म जाउँ न हामी।
हुन्छ। अब नम्बर 2 चाहिँ अब जसको डेट अफ बर्थ 2, 2, 11,
2, 11, 20, 29।
20 र 29 हुन्छ भने उहाँहरूको चाहिँ मूलाङ्क 2 हुन्छ।
उहुँ,
यसलाई चाहिँ मुनले रिप्रेजेन्ट गर्छ।
उहुँ, उहुँ,
मुन भनेको चन्द्रमा हो, मुन भनेको मन हो, चञ्चल हुन्छ, इमोसनल नेचर हुन्छ।
मन। उहुँ, उहुँ, उहुँ,
अब मुन भनेको आमा पनि हो, आमाले के गर्नुहुन्छ भन्नु त सबैको कुरो सुन्नु पर्यो, परेन भन्नु त।
उहुँ।
अब टूलाई हामीले कसरी लेख्छौँ भने त यसरी लेख्छौँ नि, टूको ल्यान्डिङ हेर्नु त तल एउटा लाइन हुन्छ नि, स्ट्रेट लाइन, त्यसलाई चाहिँ ल्यान्डिङ भन्छ।
पऱ्यो पऱ्यो। उहुँ, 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 उहुँ,
हेर्नु, जोसँग पनि जोडिन सक्छ क्या। बरु आमा आफै रुन्छन् तर अरूलाई चाहिँ खुसी बनाउन खोज्छिन्।
उहुँ।
2 नम्बरले चाहिँ सबैको कुरा सुन्न सक्ने क्षमता हुन्छ क्या।
ओके।
तपाईँको घरमा 2 नम्बर छ भने सबैले त्यही 2 नम्बरलाई नै आएर आफ्नो कुराहरू पोख्छ, एकलाई पोख्दैन, अरू नम्बरलाई पोख्दैन, 2 नम्बरलाई नै पोख्छ।
अहँ, ओके। यसलाई
किनकि 2 नम्बरसँग चाहिँ सुन्ने क्षमता हुन्छ क्या, आमा हो नि त, आमाले सबै कुरो सुन्नु पऱ्यो हेर्नु।
हुन्छ पऱ्यो पऱ्यो।
अब इमोसनल नेचर हुन्छ। अब त्यसपछि तपाईँको इमोसनल भयो, सबैको कुरा सुन्न सक्ने क्षमता भयो, अनि शान्त शान्त शीतल, सबैले सम्झाउनु भयो, शान्त शीतल, कसैलाई नबुझाउने न काम।
शान्त स्वभावको पनि हुन्छ होला। शीतल मन भनेपछि मन कसैलाई पनि नबिजाउने होइन सायद।
सपोज 2 नम्बरको मान्छे कुनै पनि कम्पनीमा काम गर्छ भने 2 मूलाङ्क भएको सबैले मन पराउँछन्,
ओके। यो मूलाङ्क पनि हुन सक्यो र अनि त्यो फाइनलाइज सबै जोडेर आउने नम्बर पनि हुन सक्यो होइन।
जोडेर आयो भने पनि हुनसक्यो।
अनि यसको शत्रु राशि, शत्रु नम्बर
सबसे राम्रो 2 नम्बरको कोही छ भने 2 तारिक, 11 तारिक होइन, अनि 20 तारिक र 29 तारिकमा कोही जन्मिएको छ भने केटी, स्पेसली केटी या केटा छ भने, केटी छ भने 1 नम्बरको मान्छेसँग मूलाङ्क 1सँगको राम्रो घरजम बस्छ, किनकि रानी र राजाको कम्बिनेसन त राम्रो भयो नि त।
20 तारिक र 29 तारिक। हाम्रो राजाको कम्बिनेसन हुन्छ।
सबसे राम्रो एकै भयो, त्यही नै हो सबसे राम्रो 2को चाहिँ। 5सँग पनि 5 भनेको राजकुमारको नम्बर हो, अब आमा र छोराको पनि राम्रै हुन्छ। 6सँग पनि ठिकै नै हुन्छ। यसको शत्रु नम्बर चाहिँ 2को 4 र 8, 4 8 9,
8 त सबैसँग शत्रु रहेछ के हो, शनि भएको भएर पनि होला है।
4 8 9, 4 8 9,
अब हामी 3 नम्बरमा जाउँ न, जसको डेट अफ बर्थ 3 छ होइन, 3 12 होइन, अरूको कुन हुने 21 र 30 होइन त।
हजुर, 21 30, हजुर।
जसको डेट अफ बर्थ 3 12 21 र 30 छ, उहाँहरूको नेचर कस्तो छ त्यहाँबाट जाउँ न।
अब मूलाङ्क 3को नेचर चाहिँ कस्तो हुन्छ? 3 is the number of communication and knowledge, ज्ञानको भण्डार हुन्छ, बोल्न मन पराउँछ होइन, बोल्न मन पराउँछ। उसलाई चाहिँ कस्तो भने अब केटी छ भने गोसिप गर्न मन लाग्छ, क्रिएटिभ नेचर हुन्छ, सोसियल लाइफ हुन्छ नि, अलिकति सोसियल लाइफ राम्रै सोसियल लाइफ हुन्छ, भित्र बस्दैन कुनामा, बुझ्नु भएन, बाहिर निस्किन्छ, बाहिर एक्सपोज हुन्छ, बाहिर एक्सपोज हुन्छ।
बाहिरै गएर मान्छेहरूसँग एक्सपोज हुन्छ।
हेर्नु 3 नम्बर क्रिएटिभ चाहिँ हार्डवर्किङ पनि हुन्छ। 3 नम्बरलाई चाहिँ अर्को चिज के के खोज्छ भन्नु न, मसँग चाहिँ राम्रै गाडी होस्, राम्रै घर होस् भन्ने हुन्छ र गर्न पनि सक्छ फेरि, किनकि अब 3 नम्बरलाई त जुपिटरले रिप्रेजेन्ट गर्यो, गुरु भन्ने ग्रह पर्यो होइन, जुपिटर भनेको एक्सपान्सन, जे चिजलाई पनि जुपिटरले चाहिँ बढाउँछ, हेर्नु एक्सपान्ड गर्छ।
गरोस्। बढाउँछ। ओके।
त्यो भएर 3 नम्बर पनि एउटा जसरी 1 नम्बर ब्लेस्ड भयो मूलाङ्क, जसको मूलाङ्क 1 थियो त्यो ब्लेस्ड, 3 पनि ब्लेस्ड नम्बरमै पर्छ।
ब्लेस्ड पर्छ। शत्रु नम्बर?
शत्रु नम्बर चाहिँ यसको सबैसँगै राम्रै हुन्छ हो। अब कसै कसै न्युमरोलोजिस्टहरूले चाहिँ के भन्छन् भने जोसँग अलिक ज्ञान छैन होइन, अलिकति रिसर्च नगर्ने मान्छेले चाहिँ 3को 6सँग अलि राम्रो बन्दैन भन्छ। हेर्नु है, अब त्यसमा हल्का एउटा अब केही चाहिँ छ होइन, त्यो चाहिँ तपाईँलाई म जुन हामी अब यो नेपालीमा लेख्छौँ नि 3 र 6 लेख्नु त उल्टो छुट्यायो भने ठिक्क यसको चाहिँ जिउ जुदाएर शत्रुको जस्तो होइन, अनुहार नफिर्काइकन चाहिँ जिउ जिउ टेसाएर बसे जस्तो देखिन्छ नि त।
केही न केही फ्याक्टर होला, उल्टोतिर
त्यो भएर अब कति मान्छेले चाहिँ त्यसरी जोड्छन् 3 र 6को 36को आँकडा भन्छ, तपाईँले सम्झाइदिनु भयो मलाई, हो 36को आँकडा भन्छन् हेर्नु।
36को आँकडा भने।
तर म चाहिँ भन्दिनँ, किन भन्नुहुन्छ भने प्रत्येक नम्बरको एउटा त्यहाँ फ्यामिली छ, फ्यामिलीमा 3 6 9को चाहिँ एउटा फ्यामिली छ क्या, बुझ्नुभयो नि। तपाईँलाई म इक्जाम्पल दिन्छु ल, 3 र 6को कम्बिनेसन भएका मान्छेहरू, हाम्रो सचिन तेन्दुलकर, सचिन भयो, अनि वारेन बफेट, अनि हाम्रो टेनिस प्लेयर राफाल नडाल, सायद हाम्रो फुटबल प्लेयर रोनाल्डिनो पनि हुनसक्छ, छ सायद हो।
उनीहरूको चाहिँ राम्रो नम्बर चाहिँ के हुन सक्यो 3को?
3को 1सँग पनि राम्रो हुन्छ, 5सँग राम्रो हुन्छ, 9सँग राम्रो हुन्छ, 6 पनि राम्रो छ। 6सँग एउटा चिज चाहिँ राम्रो गर्दैन यसले, पैसा धेरै दिन्छ। जसको 3 र 6 कम्बिनेसन हुन्छ, सपोज तपाईँको मूलाङ्क 3 भयो, भाग्याङ्क सबै नम्बर जोड्दा 6 आयो भने पैसा धेरै दिन्छ।
आयो भने
हेर्नु, जस्तै तपाईँलाई इक्जाम्पल दिएँ नि मैले, सचिन, हाम्रो नडाल भयो, जेफ बिसप भयो, अनि धेरै आउने।
तर पैसा चाहिँ धेरै आउने
तर एउटा चिज के नेगेटिभ चाहिँ हुनसक्छ भने त्यसको चाहिँ प्रिकसन हामीले लिन सक्छौँ, रिलेसनसिप चाहिँ त्यति राम्रो बनाउन नसक्ला।
नसकिने भन्ने कुरा भयो। अब हामी 4मा जाउँ होइन त।
4, 13, 22, 31।
हजुर हजुर, यसमा जानुभन्दा भन्दै अगाडि हामीले यसको रेमेडी हामीले छुट्याएको छौँ थ्रीलाई चाहिँ के एउटा गोल्डन टिप्स के दिने भनेर।
31 पनि हुन्छ कहिलेकाहीँ कुनै कुनै मन्थमा। ए 3को रेमेडी, 3लाई चाहिँ मेन यो जसको 3मा जन्म परेको छ होइन, हाम्रो सायद हाम्रो टेक्निकल साथीले पनि भर्खर मलाई एउटा 3 नम्बरको सोध्नु न भन्दै हुनुहुन्थ्यो, यो रेमेडी यो पनि युज हुनसक्छ।
हजुर, थ्रीको गोल्डन टिप्स चाहिँ अब ज्ञानको भण्डार हो हेर्नु, त्यो भएर चाहिँ एउटा थ्री पनि स्पिरिचुअल नम्बरमा पर्छ है। अहिलेको टू अघि मैले छुट्याएँ होइन, टू पनि स्पिरिचुअल नम्बर हो, थ्री पनि हो। त्यो भएर चाहिँ थ्रीले अब ज्ञान त हुन्छ, एउटा राम्रो स्पिरिचुअल गुरु या आफ्नै टिचर हुन्छ नि, सायद स्कुलको होस् चाहे कलेजको होस्, चाहे एउटा राम्रो टिचर चाहिँ बनाउनु पर्छ, मान्नु पर्यो, हजुर रेस्पेक्ट गर्नु पर्यो, किनकि गुरु हो नि त।
बनाउनु पर्छ, मान्नु पर्यो उहाँलाई, अलिकति रेस्पेक्ट गर्नु पर्यो।
3 भनेको जुपिटर हो, गुरु हो, त भएर एउटा गुरु चाहिँ मान्दा धेरै राम्रो भन्ने हुन्छ।
हो, धेरै राम्रो।
अब थ्रीले अर्को एउटा चिज तपाईँलाई थप्छु ल म, थ्रीले एउटा चिज चाहिँ के गर्छ भन्नु न, दिमाग छ नि त होइन, सबैतिर हात हाल्न खोज्छ क्या फेरि, त्यो चाहिँ नगरोस्, एउटा सर्टेन ठाउँमा चाहिँ बसेर काम गर्दा चाहिँ धेरै राम्रो हुन्छ।
यो पनि गर्छु, त्यो पनि गर्छु। ए कुनै एउटा कामलाई फिक्स गराएर गऱ्यो भने चाहिँ त्यसैलाई निरन्तरता दिएको चाहिँ राम्रो।
गऱ्यो भने चाहिँ राम्रो। हजुर,
ओके, अब 4मा जाउँ न त। 4, 13, 22, 31 जति पनि हुनुहुन्छ साथीहरू जन्मिनु भएको 4मा, तपाईँको डेट अफ बर्थ जोड्दाखेरि 4 आउँछ अथवा 4 नम्बरमा जन्मिनु भएको छ भने चाहिँ कस्तो हुन्छ उहाँको नेचर?
जसको मूलाङ्क 4 हुन्छ, 4 तारिक, 13 तारिक, 22 तारिक र 31 तारिकमा जो जो जन्मिनुहुन्छ, जुनसुकै महिना होस्, उहाँलाई चाहिँ प्लानेट राहुले रिप्रेजेन्ट गर्छ।
ओके
अब 4 is the number of law and order.
Okay, भनेपछि नियमपूर्वक बाँच्नु पर्यो।
डिसिप्लिनमा बस्न सक्नु पर्यो होइन, अनि तपाईँको प्र्याक्टिकल नेचरको हुन्छ 4 नम्बरको मान्छे। यो चाहिँ अब अलिक दुःखको नम्बर हो, प्रत्येक नम्बरको आफ्नो फ्याक्टर हुन्छ होइन, अलिकति स्ट्रगलको नम्बर हो। लाइफको आधी फेज चाहिँ 4 नम्बरले बहुत दुःख दिन्छ, स्ट्रगलमै बित्छ। हेर्नु लगभग लगभग जो जो यो नम्बरमा जन्मिन्छन् लाइफ स्ट्रगलिङै हुन्छ, त्यति राम्रो प्रोडक्टिभ लाइफ चाहिँ सुरुवातको लाइफ हुँदैन।
स्ट्रगल।
जुन क्रिकेटमा हुन्छ नि फर्स्ट इनिङ र सेकेन्ड इनिङ, त्यस्तै फर्स्ट इनिङमा चाहिँ फितलो प्रदर्शन हुन्छ, सेकेन्ड इनिङमा चाहिँ धेरै राम्रो गर्न सक्ने नम्बर हो।
तल हुन्छ। सेकेन्ड इनिङमा चाहिँ
अब 4 नम्बर भनेको चाहिँ केसँग जोडिन्छ भने एआईसँग जोडिन सक्छ।
ओके।
हाम्रो जुन च्याट जिपिटीको फाउन्डर छन् उहाँ पनि सायद 22 तारिकमा हुनुपर्छ, 4 नम्बरकै मान्छे हो उहाँ। 4 भनेको सोसियल मिडियाको नम्बर हो होइन, 4 यो तारिकमा जन्मिने मान्छे, 4 तारिक
4, 13, 22, 31
जन्मिने मान्छे चाहिँ सोसियल मिडियामा आयो भने अरूभन्दा पपुलर हुनसक्छ। सपोज युट्युब होस्, चाहे टिकटक होस्, इन्स्टाग्राम होस् भने राहु चाहिँ तपाईँको टेक्नोलोजीसँग, मेडिकल लाइनसँग जोडिएको हुन्छ।
पपुलर हुन्छ। ओके,
त्यो भएर डिसिप्लिनमा जो मान्छे 4 नम्बरको मान्छे छ र ऊ समयमा काममा जाँदैन, समयमा साथीभाइले बोलाएको ठाउँमा जाँदैन भने त्यो चाहिँ 4 नम्बर राहुको इम्प्याक्ट चाहिँ उसलाई नेगेटिभ छ।
जाँदैन, जाँदैन,
त्यो भएर उसले चाहिँ डिसिप्लिनमा बस्न जान्नु पर्यो, समयमा उठ्नु पर्यो, समयमा सुत्नु पर्यो।
नेगेटिभ पर्छ। समयमा उठ्नु पर्यो होइन,
जब समयमा सुतिन्छ त्यसपछि समयमा उठिन्छ हेर्नु होइन।
समयमा उठिन्छ, एकदम सही कुरा।
अनि एउटा राम्रो टिप्स म के दिन्छु भने, गोल्डन टिप्स रेमेडी भन्दिनँ म, एउटा राम्रो टिप्स चाहिँ के दिन चाहन्छु भने उहाँहरूलाई अरू नम्बरले गर्न नसकेको चाहिँ 4 नम्बरले गर्न सक्छ।
यसलाई टिप्स,
त्यो भएर think outside the box
okay, different कुराहरू सोच्नु पर्यो,
गर्नु पर्यो। र गोल्डन रेमेडीमा चाहिँ के पर्छ भने डिसिप्लिनमा बस्न सक्नु पर्यो।
सक्नु पर्यो। 5 नम्बरमा जाउँ त्यसपछि अब हामी होइन कि यसको के अरे मित्र राशि, मित्र नम्बर र त्यो पनि भ्याउनु न।
हजुर, ए त्यो पनि भनौँ न। फ्रेन्डली नम्बरमा चाहिँ 4को सबसे राम्रो कम्बिनेसन चाहिँ 1 र 6सँग हुन्छ, सबसे बेस्ट त्यही हो।
बेस्टै हो, अरू पनि नर्मल, यही बेस्ट मात्रै जाउँ न, न्युट्रलमा पर्छ।
अब अरू अरू नम्बर पनि न्युट्रलमा पर्छन् होइन, अरू अरू नम्बर त अब शत्रु नम्बरमा चाहिँ 2 नम्बर पऱ्यो, अनि 8 नम्बर पऱ्यो, अनि 9 नम्बर पऱ्यो,
पर्यो, पर्यो, 9 नम्बर पर्यो। अब नम्बर 5मा जाउँ हामी। 5, 14, अर्को के हुन सक्यो?
5, 14, 23।
23। 5, 14, 23। जो जो मान्छे जति पनि दर्शकहरू हुनुहुन्छ जो 5 डेट अफ बर्थ 5मा जन्मे, मेरो छोरी पनि 5मा जन्मे हो, म अब हेरौँ कतिको मिल्छ होइन। 5, 14, 23। ल कस्तो हुन्छ नेचर?
अब मूलाङ्क 5को चाहिँ के भन्छ भने यो राजकुमारको नम्बर हो, प्रिन्स भन्छ यसलाई। जसरी 1 राजा भयो, 2 रानी भयो, 5 चाहिँ राजकुमारको नम्बर, एकदम ब्लेस्ड, अहिलेको यो जेनेरेसनमा सबसे ब्लेस्ड नम्बरमा भन्यो भने चाहिँ 5 नम्बर पनि पर्यो हेर्नु, किनकि राजकुमार हो हेर्नु होइन।
Blessed number. जेनेरेसन।
अब 5 नम्बर चाहिँ कस्तो हुन्छ भने 5 is the number of intelligent
okay.
है। यसलाई चाहिँ मर्क्युरी बुध भन्ने प्लानेटले रिप्रेजेन्ट गर्छ। अब बुध भनेको बुद्धि हो होइन, बुद्धि हो, कम्युनिकेसन राम्रो गर्न सक्छ होइन, सानोसँग पनि त्यस्तै मिल्न सक्छ, ठुलोसँग पनि त्यस्तै मिल्न सक्छ, सबैसँग जोडिने नम्बर हो क्या 5 चाहिँ हेर्नु, जोसँग पनि रिलेसन बनाउन सक्छ, चाहे बच्चा होस् चाहे बुढा होस्, ट्राभल गर्न मन पराउँछ, फ्रिडमको नम्बर हो, बाँधेर बाँधिँदैन, कसैले काममा धेरै काम लगायो भने होइन बाल हानिदिन्छ होइन।
बच्चा होस् चाहे बुढो होस्।
अब सपोज काममा धेरै प्रेसर दिए कसैले भने भोलिको दिन नेटफ्लिक्स हेर्दै बस्दिन्छ, मुभी हेर्दै बस्दिन्छ, सिक्कल हानिदिन्छ हेर्नु, चिलमा बस्दिन्छ, उसलाई टेन्सन छैन, राजकुमार हो नि त, बिन्दास घरमा बस्दिन्छ होइन, तर म काममा आउँदिनँ भनिदिन्छ, प्रेसरमा बस्दैन, बुझ्नुभयो नि।
हो।
त्यो भएर यो चाहिँ एकदम ब्लेस्ड नम्बरमा 5 नम्बर चाहिँ पर्छ हेर्नु, इन्टेलिजेन्ट हो त, दिमाग छ हेर्नु।
ब्लेस्ड नम्बरमा पर्छ।
त्यो भएर जो मान्छे चाहिँ 5 तारिक अनि 14 तारिक र 23 तारिकमा जन्मिन्छन्, यो चाहिँ व्यापारै गर्नको लागि जन्मिएको नम्बर हो, किनकि दिमाग छ, बोल्न आउँछ हेर्नु, कम्युनिकेसन गर्न आउँछ होइन, बिजनेसको नम्बर भन्छ क्या, किनकि बुध भनेको बुद्धि हो नि त, जसको बुद्धि छ उसले व्यापार गरेन त।
ओके। सही हो।
त्यो भएर म चाहिँ के भन्छु भने जो मान्छे 5 तारिक 14 तारिक र 23 तारिकमा जन्मिनु भएको छ भने कोही काम गर्दै हुन्छ भने बिजनेसतिर लाग्नुहोस्, तपाईँको त्यो भगवान्ले दिएको चिज नै ज्याकपटै तपाईँको त्यहाँनिर छ हेर्नु।
बिजनेसतिर जानु, बिजनेसमा 5 त सबै राशिसँग राम्रो भन्ने सुन्छु।
5, त्यही त 5को शत्रु नम्बरै छैन नम्बरमा, दुईवटा नम्बर 5 र 7 नम्बर मात्रै यस्तो नम्बर हो कि जसको जोसँग पनि मिल्न सक्छ।
छैन। मिल्न सक्छ, शत्रु राशि नै छ।
अब यसको गोल्डन रेमेडी चाहिँ अब 5ले बोल्छ क्या, अब अलिक कम्युनिकेसन बोल्छ नि त, त्यो भएर कहिलेकाहीँ चाहिँ के गर्छ भन्नु न, के बोल्छु भन्ने अलिक थाहा हुँदैन क्या, अर्कालाई हर्ट पनि हुनसक्छ अरू मान्छेहरू हेर्नु। त्यो भएर चाहिँ बोल्नुभन्दा अगाडि चाहिँ अलिकति सोचेर बोलिदिए राम्रो हुन्थ्यो।
सोचेर बोल्नु पर्यो।
र तपाईँको अहिलेसम्म तपाईँ 5 तारिक 14 तारिक र 23 तारिकमा जन्मिएको छ, अब म भन्छु यो सबसे ब्लेस्ड नम्बर हो। अब तपाईँ कसैले यसो कनेक्ट गर्दाखेरि हे म त ब्लेस्ड छुइनँ भन्नुहुन्छ भने तपाईँको नम्बर एक्टिभेट गर्नलाई, अब नम्बर कहिलेकाहीँ एक्टिभेट नहुन पनि सक्छ हेर्नु, भगवान्ले त दिएको छ नि हेर्नु, तर एक्टिभेट नहुन सक्छ। सबसे धेरै ग्रिन कलर युज गर्नुहोस्, ग्रिन स्पेसल्ली वेनसडे ग्रिन लुगा लाउनुहोस् होइन, किनकि वेनसडे भनेको मर्क्युरी भन्ने प्लानेटले रिप्रेजेन्ट गर्छ, त्यो भएर धेरै से धेरै ग्रिन कलर युज गर्नु चाहिँ राम्रो हुन्छ।
रिप्रेजेन्ट गर्छ, राम्रो होइन। 6मा जाउँ त अब 6, 15 होइन, अनि 24, त्यति नै हो, तिनवटा।
त्यति नै हो। ल, जसको मूलाङ्क 6,
15, 24 हुन्छ।
15, 24 हुन्छ, यो चाहिँ 6 नम्बर शुक्र भेनसले रिप्रेजेन्ट गर्छ। 6 is the number of luxury, home and फ्यामिलीको नम्बर हो होइन।
हामी अघि पनि एउटा नम्बरको विषयमा कुरा गरेका थियौँ।
हजुर, अब यो होम एन्ड फ्यामिलीको नम्बर हो, राम्रो खाम राम्रो लाम सबैलाई हुन्छ, तर 6 नम्बरलाई चाहिँ धेरै विशेष हुन्छ।
6 नम्बरलाई चाहिँ विशेष हुन्छ।
अब लग्जरी एट्र्याक्ट गर्छ। के भन्छन् भने जसको घरमा 6 तारिक 15 तारिक र 24 तारिकको मान्छे जन्मिएको छ भने त्यसले पुरै घरलाई नै राम्रो गर्छ भन्छ। हेर्नु, अब लग्जरीको नम्बर हो नि त, बुझ्नु भएन, आफूले लाउँछ पनि अरूलाई पनि लगाउँछ, सबैको के बाँडौँ भन्छ क्या, सबैलाई भन्छ हेर्नु।
हो, आउँछ, बाँडौँ, सबैसँग सेयर गरौँ भन्छ।
अनि अब अर्को क्यारेक्टरिस्टिक्स के हुन्छ भने तपाईँको राम्रो प्यारेन्ट्स बन्न सक्छ, राम्रो बुवा राम्रो आमा बन्न सक्छ, केयरिङ नेचर हुन्छ, अनि राम्रो सोच्न सक्छ, मिडिया लाइनमा पनि जान सक्छ, फिल्म इन्डस्ट्री पनि जान सक्छ, किनकि सौन्दर्य हो नि त। अनि अब 6 हेर्नु त हामीले यसरी लेख्छौँ नि होइन, त्यो भनेको पेट तल पेट लागे जस्तो देखिन्छ क्या, त्यो भएर अलि मोटाउन पनि सक्छ। 6, 15, 24 तारिकको मान्छे चाहिँ होइन, स्पेसली 6 होइन, मान्छेको अलि कन्ट्रोल गरेन भने पेट पनि लाग्न पेट पनि लाग्न सक्छ होइन।
मोटो मोटो। पेट पनि हेल्थ कन्सियस भएन भने। ओके।
र अर्को कुरो यसको एउटा के चिज हुन्छ भने तपाईँको घरमा अघि तपाईँलाई भने नि मैले, जो मान्छे चाहिँ कोही मान्छे घरमा जन्मिएको छ भने 6, 15, 24 तारिकमा तिनीहरू चाहिँ सबैको लागि ब्लेस्ड हुन्छ भने नि, यो मान्छेले चाहिँ आँखा चिम्लेर होइन प्रपर्टी यसको नाममा राखिदिनु पऱ्यो क्या, फ्यामिली मेम्बरहरूले उसको नाममा इन्भेस्ट गर्नु पऱ्यो, उसको नाममा किनिदिनु पऱ्यो।
त्यो प्रपर्टी अरूको नाममा बढ्दैन बरु पैसा त्यति धेरै, तर 6, 15, 24 कोमा चाहिँ ल्यान्ड र घर इन्भेस्ट गर्यो भने धेरै बढ्न सक्छ।
ओके, रेमेडी के हुनसक्छ यसको लागि, बेस्ट रेमेडी?
यसको रेमेडी चाहिँ राम्रो, अब सौन्दर्यको नम्बर हो हेर्नु, राम्रो पर्फ्युमको होइन, 6 भनेको लग्जरी भयो, त्यो भएर जुन पायो त्यही पर्फ्युम होइन, राम्रो ब्रान्डेड पर्फ्युमको चाहिँ युज गर्यो भने यसले गुड लक ल्याउन सक्छ।
गुड लक दिन्छ। 7 नम्बरमा जाउँ अब।
अब 7,
7 अनि 25, 7 16 25।
16, 25 मा कोही जन्मिनु भएको छ भने उहाँको चाहिँ बर्थ नम्बर या मूलाङ्क 7 रहन्छ।
7 हुन्छ।
7 is the number of 3 भनेको नलेजको भयो, अघि मैले भनेको थिएँ। 7 भनेको विस्डम हो, गड गिफ्टेड होइन।
गड गिफ्टेड।
कोही मान्छे अब 7, 16, 25मा जन्मेको छ भने उसको पढाइ धेरै राम्रो हुनुपर्छ, एभरेज स्टुडेन्ट होइन, धेरै राम्रो हुनुपर्छ पढाइ होइन।
होइन, 7मा जन्मिने मान्छेहरूको चाहिँ राम्रो हुनु।
7मा 7, 16, 25 धेरै राम्रो हुनुपर्छ। अनि यो चाहिँ अब अध्यात्म होइन, स्पिरिचुअलिटीसँग जोडिएको नम्बर हो। रिसर्च गर्न धेरै राम्रो आउँछ, झुटो बोल्न आउँदैन, बरु यथार्थ बोल्छ, मान्छेको चित्त दुखाउँछ तर यथार्थ कुरो बोल्छ होइन। अनि लोनर इनर्जी हो, यसको नराम्रो चिज चाहिँ लोनर इनर्जी हो, अलिक भिडभाडमा जान मन पराउँदैन हेर्नु, आफै घरमै बसेर आफूले आफूमा आफै रमाउने नम्बर हो।
अलि मन पराउँदैन।
हुन त त्यो पनि नराम्रो चिज हो हेर्नु, किनकि लोनर इनर्जी त अब अलिक राम्रो होइन नि त, हो कि नै भन्नु न।
7।
त्यो भएर अब 7 नम्बरको अर्को कुरो पनि जोड्छु ल म।
यसको रेमेडी के हुनसक्छ?
अब 7लाई चाहिँ के भन्छ मान्छेले लक्की नम्बर, लक्की 7 भन्छन् नि त, तर लक्की नम्बर 7 होइन हेर्नु, यो चाहिँ अब मान्छेले भनेको हो होइन।
लकी नम्बर 7 भन्छ नि त। होइन,
लक्की चाहिँ त्यति लक्की चाहिँ होइन, तर अब 7को कुरा आउँदाखेरि नै हाम्रा बार कतिवटा हुन्छन्, 7 रङ कतिवटा हुन्छन्, म्युजिकको धुन कतिवटा हुन्छ, हामीले बिहे गर्दा कति फेरो मार्छौँ, 7 फेरो, पवित्र नदीहरू कतिवटा हुन्छन्, 7 छन् होइन।
7वटा, 7 रङ, सारेगामाको 7वटा, 7 फेरो, 7 नदी, 7 समुद्र भनेर त।
अब 7 समुद्र छन् नि त। तपाईँ 7को यस्तै यस्तै गर्नु भने कति धेरै चिज छ क्या। 7 भनेको चाहिँ यो भगवान्को नम्बर हो भन्छन् क्या।
ओके।
जसरी अब 7 लेखिन्छ नि, अघि तपाईँलाई मैले भने नि 7 यसरी लेखिन्छ नि, जति गहिराइमा डुबियो हामी त्यति माथि जान सक्छ।
जति अध्यात्मतिर जान सक्यो, जति रुट्स गहिरो भयो त्यति माथिसम्म फैलिन सक्यो है।
जति हजुर जति त्यति फैलिन सक्छ।
एउटा रेमेडी
अब यसको रेमेडी चाहिँ त्यही स्पिरिचुअल हुनु छैन, भएको छैन भने त्यो चाहिँ मेडिटेट गर्न सक्नु पऱ्यो।
हुनु पर्यो।
बिहान उठेर यसो मेडिटेसन गर्नुहोस्, लाइफमा क्ल्यारिटी आउँछ, भगवान्ले विस्डम दिएको छ होइन। संसारमा धेरै राम्रो राम्रो चिजहरू 7 नम्बरले चाहिँ ल्याउन सक्छ। 7 नम्बरलाई चाहिँ अर्को के भन्छ भने यो धरतीमा केही सिकाउन आएको हो भन्छ। यो मान्छेलाई एस्ट्रोलोजीको ज्ञान नेचुरल्ली they are gifted होइन।
okay.
सायद अहिले छैन भने पनि कसैले हुन्छ नि अब ए म यो ज्योतिषमा विश्वास गर्दिनँ होइन, ट्यारोटमा विश्वास गर्दिनँ, म हस्तरेखामा विश्वास गर्दिनँ भन्छ भने समय आउँछ, जिन्दगीले यस्तो मोड ल्याउँछ कि
अब कहिलेकाहीँ मलाई यस्तो इन्ट्रेस्ट लागिरहेको हुन्छ कि यो एस्ट्रोलोजीतिर, यो न्युमरोलोजीतिर, कतै मेरो नम्बरमा पनि 7 छ क्या, अहिले हेरौँला है त।
हजुर पछि हेरौँला हजुर
मलाई त्यो फिल आयो कि तपाईँले यो शब्द भनिराख्दाखेरि।
आउँछ हजुर।
जानु भन्नु नि।
अनि अब 7को चाहिँ अघि तपाईँलाई मैले भने नि 5 र 7 नम्बर चाहिँ यस्तो नम्बर हो कि यसको शत्रु नम्बर जोसँग पनि मिल्छ, तर 7 चाहिँ अझ पवित्र किन हो भने 5 मिल्छ सबैसँग तर उसको स्वार्थ हुन्छ, तर 7 चाहिँ निस्वार्थसँग सबैसँग मिल्छ।
मिल्छ। ओके, बिना स्वार्थ सबैसँग मिल्छ।
हजुर
ओके, 7 अझै ब्लेस्ड रहेछ।
यो चाहिँ केतु हो। अघि त मैले एउटा स्टोरी छुट्याएँ होइन, त्यो जोड्छु ल म 4 र 7को।
के त?
राहु र केतु चाहिँ पहिले के थियो भने यो चाहिँ राक्षस हो, स्याडो प्लानेट भन्छ क्या। 4 र 7लाई चाहिँ मेन प्लानेटमा हामी गन्दैनौँ, यो चाहिँ स्याडो प्लानेट हो होइन। 4 र 7 चाहिँ पहिले एउटै थियो, राक्षस हो 7 होइन।
हो।
राक्षस हो, राक्षस अब एउटा समुद्र मन्थन भइरहेको रहेछ भगवान्हरूको, त्यो मन्थनमा अब राक्षस दिमाग खतरा हुन्छ, 4 नम्बरको दिमाग धेरै खतरा हुन्छ हेर्नु होइन। त्यही भएर त च्याट जिपिटीको फाउन्डर पनि 4 नम्बर अघि तपाईँलाई भने नि मैले, दिमाग धेरै सोच्न सक्छ क्या, आउटसाइड the box think गऱ्यो भने। त्यो भएर अब दिमाग खतरा थियो, राक्षस हो, समुद्र मन्थनमा सबैले अमृत खान बसेका छन् भगवान्हरू लाइन लागेर, उसलाई पनि खान मन लाग्यो हेर्नु, अमृत दिमाग छ नि त। अनि उसको रूप चेन्ज गर्यो होइन, आफ्नो रूप चेन्ज गरेर गएर अमृत खायो। भरे विष्णु भगवान् त्यहीँ हुनुहुँदो र विष्णु भगवान्ले चाहिँ देख्नु भएछ, थाहा पाउनु भएछ, भगवान्ले त अलि पछि त थाहा पाउनु भयो नि त। अनि मलाई कुन भगवान्ले उहाँको चाहिँ टाउको काट्नुभयो भने मलाई त्यो भगवान्को नाम चाहिँ मैले बिर्सेँ। हेर्नु, एउटा चक्रले टाउको काटिदिनु भयो भगवान्ले, किनकि थाहा पाउनु भयो नि त राक्षस यता बिष खाना के अरे अमृत खान मिलेन, टाउको काटिदिनु भयो। अनि 4 चाहिँ राहु भयो, टाउको छ, टाउको चाहिँ 4 नम्बरको चाहिँ टाउको हुन्छ, 7 नम्बरको चाहिँ यो जिउ हो, आधा आधा, बुझ्नुभयो नि।
ज्यू।
त्यो भएर अघि मैले 4 किन भगवान्को नम्बर हो भनेर तपाईँलाई भने नि मैले, यो अलिक पवित्र छ भनेर भने नि। 7 भनेको केतुको टाउको हुँदैन, टाउको नभएपछि के हुन्छ भने त खुट्टा छ, टाउको छैन, देख्न सकिँदैन, हामीसँग आँखा छैन, मुख छैन खाने, सुन्ने कान पनि छैन, केही नै छैन। तर भगवान्ले त फेयर गर्नु पऱ्यो नि त। त्यो भएर 7 नम्बरलाई चाहिँ धेरै इन्ट्युसन पावर दिएको हुन्छ है।
ओके।
अनि अर्को कुरा मैले 7मा छुट्याएँ भन्नलाई, 7 नम्बरले चाहिँ तपाईँको हुन्छ नि, अब हाम्रो नेपालमा भन्छौँ नि, ए यसको चाहिँ हिँड्दा हिँड्दै टायरै साइकलको पङ्चर होस्, गाडीको टायरै पङ्चर होस्, जहाँ जाँदा लडोस् भनौँ भने 7ले बोलेको कुरो पुग्छ पुग्छ, जिस्केर बोल्छ तर पुग्छ।
पुग्छ पुग्छ।
त्यो भएर चाहिँ 7 नम्बरको मान्छेले धेरै नराम्रो नबोल्नु, आफ्नै लागि पनि धेरै नराम्रो नबोल्नु भन्छ र आफ्नो गुणगान गाउनु अरे के। जति तपाईँले राम्रो बोल्नुभयो नि त्यति तपाईँको चिजहरू बन्दै जान्छ अरे क्या।
बन्दै जान्छ। ओके, भनेपछि 7 नम्बरले चाहिँ आफूले आफूलाई प्रशंसा गर्नु पर्यो, अरूको लागि पनि राम्रो बोलिदिनु पर्यो।
प्रशंसा गर्नु पर्यो, अरूको पनि राम्रो बोल्नु पर्यो, नराम्रो बोल्यो भने पनि भरे त्यही चिज साँचो हुनसक्छ।
यसको रेमेडी के हुनसक्छ 7लाई?
7लाई अघि हामीले भन्यौँ नि मेडिटेसन, मेडिटेसन गर्नु पर्यो भन्दिनँ म, गर्नै पर्यो चाहिँ भन्छु, गर्नै पर्यो।
मेडिटेसन गर्नै पर्छ।
तपाईँलाई भगवान्ले दिएको चिज तपाईँ एक्टिभेट गर्न चाहनुहुन्छ भने होइन, मैले भनेको कुरो कनेक्ट गर्नुहुन्छ भने होइन, अडियन्सहरूले सबै मैले जे जे भन्दैछु कनेक्ट गरेर उहाँहरूले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ होइन, कतिको भनेका कुराहरू मिले मिलेनन् होइन, तर त्यही मेडिटेसनमा चाहिँ बस्नै पर्यो।
मेडिटेसन। अह अह मिल्यो मिलेन।
7 नम्बर त्यति पवित्र नम्बर हो।
अब 8 नम्बरमा जाउँ हामी होइन।
हजुर,
8 26 17 17 26।
8, 17, 26। अब यो चाहिँ जसरी 4 नम्बर अलि पीडाको नम्बर अघि हामीले भन्यौँ नि, अब 8 पनि त्यही क्याटेगोरीमा पर्छ।
अलि त्यस्तै।
त्यो चाहिँ किनभने अब स्याटर्न हो, हेर्नु शनि हो। शनि के हुन्छ भने सबसे शनि चाहिँ बिस्तारै प्लानेटको एउटा सोलर सिस्टममा सबसे अगाडि सन हुन्छ, अनि
जुपिटर होला,
सनपछि मर्क्युरी हुन्छ, अनि भेनस हुन्छ, अनि अर्थ छ।
मर्क्युरी, भेनस हुन्छ।
अघि तपाईँलाई भने मैले ब्लेस्ड नम्बर चाहिँ 156 हो। त्यो चाहिँ किनभने अर्थभन्दा अगाडि चाहिँ सन भनेको 1, मर्क्युरी भनेको 5, अनि भेनस भनेको 6 चाहिँ हामीभन्दा अगाडि छन्।
6।
हेर्नु सोलर सिस्टममा साइन्स सबै यो मैले नम्बरको हामीले जुन कुरो गर्दैछौँ यो सबै साइन्ससँग जोडिएको छ क्या। हामीले यो जो हावा गफ होइन, गफ लगाएको चिज केही पनि होइन।
होइन होइन, मिलिरहेछ त।
साइन्स
व्यवहारिक हिसाबले पनि तपाईँले भनेका नम्बरहरूसँग रिलेट गर्दै जाने हो भने त उसको स्वभाव, उसको व्यवहार मिलिराखिरहेको छ त।
हजुर हजुर त्यही त भन्दाखेरि त यो चाहिँ कस्तो भने प्लानेटसँग एसोसिएटेड भएर होइन, हामीले त्यही त्यहाँ पनि अब ज्ञानहरू छ नि त, त्यही ज्ञानलाई त हामीले युज गरेर भन्ने, मैले त म्याजिक त गरेको होइन नि त, हो किन भन्नु त, यो त नम्बरमा कुन प्लानेटसँग के पावर हुन्छ त्यही पावर अनुसारको हामी कुरा गर्दैछौँ।
हो।
त्यो भएर 1, 5, 6लाई चाहिँ अलिक धेरै ब्लेस्ड नम्बरमा भनिन्छ, त्यसपछि 3 नम्बर आउँछ, अनि अरू अरू नम्बर चाहिँ आउँदै जान्छन्। हेर्नु त्यो भन्दैमा कोही ब्लेस्ड होइन कोही दुःख भन्ने हुँदैन, भगवान्ले फेयर चिज गर्छन्।
सबैलाई
तपाईँलाई त्यो स्टोरी म जोड्छु, जसरी मैले 4 र 8लाई अलिकति स्ट्रगलको नम्बर भने नि, अब 8 भनेको सेटन शनि बिस्तारै घुम्छ क्या, त्यही भएर उन्नति प्रगति पनि बिस्तारै गर्छ।
बिस्तारै हुन्छ,
अरूको काम एकचोटिमा दुईचोटिमा बन्छ, अब 8 नम्बरको काम 8, 17, 26को काम 3चोटि 5चोटिमा बन्छ। त्यो भएर उन्नति प्रगति ढिलो गर्छ, हेर्नु अलिक ढिलो गर्छ, हुनलाई हुन्छ हेर्नु होइन।
हुनलाई हुन्छ तर ढिलो हुन्छ, तर ढिलो हुन्छ।
तर अब अघि तपाईँलाई मैले शनिको स्टोरी जोडेँ नि, मैले हेर्नु धेरै मान्छेको डेट अफ बर्थ हेरेको छु होइन, जे होस् धेरै हजार मान्छेको एनालाइज गरेको छु, धेरैको रिडिङ पनि गरेको छु। मैले 8, 16, 8, 17, 26मा स्पेसली केटीमा के कुरो पत्ता लगाएको छु भने कमन प्याटर्न हुन्छ नि, यो मान्छेलाई माइग्रेन हुन्छ केटीहरूलाई।
ओके।
हेरौँ हाम्रो अडियन्सहरूले होइन कतिको कनेक्ट गर्नुहुन्छ, केटीहरू हुनुहुन्छ भने चाहिँ प्रायः जसो उहाँहरूलाई माइग्रेन हुन्छ।
अँ, कनेक्ट हुन्छ कि हुँदैन, रिलेट हुन्छ। अँ अँ
त्यो चाहिँ किन रिजन हो भने अब 8 भनेको शनि हो, जहाँ जहाँ सूर्य हुँदैन, सूर्यको लाइट हुँदैन नि, शनि त्यहाँ त्यहाँ पुग्छ क्या। त्यो भएर 8, 17 र 26 तारिकको मान्छेहरू चाहिँ प्रायः जसो सन मन पराउँदैन। सपोज कोठा बस्दाखेरि पनि अँध्यारो बनाएर बस्छ, कुरो बुझ्नुभयो, उज्यालोमा बस्न सक्दैन, अँध्यारो बनाएर बस्छ।
ओके।
अनि माइग्रेन जे स्पेसली केटीहरूलाई माइग्रेन टाउको दुख्छ, धेरै नै टाउको दुख्न सक्छ। अनि धेरै हार्डवर्किङ हुन्छन्, काम यति गर्छन् यति गर्छन् होइन, 16 घन्टाको सिफ्ट पनि हानिदिन्छन्। कामै गर्न जन्मिएको हेर्नु, कामै गर्न 8 8 16 8 17 17 र 26 चाहिँ कामै गर्न जन्मिएको हेर्नु,
कामै गरेर जन्मेको। 26 चाहिँ जति पनि काम गर्न सक्नु।
जति पनि काम गर्न सक्छन्। अब हेर्नु, अब यो कति इन्ट्रेस्टिङ छ यो नम्बरको खेल हेर्नु। अब अघि तपाईँलाई मैले भने नि अब दुःख 8 नम्बरले पाउँछ भनेर, तर यसले पनि जसरी 4को जस्तो छ नि, लाइफको फर्स्ट इनिङ चाहिँ दुःख पाउँछ, सेकेन्ड इनिङ फेरि प्रगति होस् त 8 नम्बरको जस्तो होस् भनेर मान्छेहरूले गुणगान गाउँछन्।
चिलपारामा।
हेर्नु त्यस्तो स्टोरी छ 4 र 8को।
8।
अरू नम्बरको अगाडिदेखि नै राम्रो हुनसक्छ, तर 4 र 8को चाहिँ एकदम स्ट्रगलिङ हुन्छ सुरुको फेज, तर बाँकी रहेको फेज चाहिँ एकदमै राम्रोसँग जान सक्छ र धेरै हार्डवर्किङ हुन्छन्, डिसिप्लिन हुन्छन्, प्र्याक्टिकल नेचर हुन्छ। तपाईँको घरमा कोही मान्छे 8, 17 र 26मा जन्मेको छ भने यो जजको नम्बर हो, जुन सुप्रिम कोर्टमा जज हुन्छ नि, कोर्टमा जज हुन्छ नि, जज भनेर भनिन्छ।
ओके, निर्णायक नम्बर हो त्यो, उसले गरेको निर्णय।
कर्म गर्ने मान्छेको चाहिँ मेन मान्छे भनेकै स्याटर्न 8 नम्बरको मान्छे हो क्या। त्यो भएर 8 नम्बरको डिसिजन मेकिङ धेरै राम्रो हुन्छ। तपाईँको साथी या तपाईँको घरमा कोही फ्यामिली मेम्बरहरू 8, 17, 26मा जन्मिनु भएको छ भने उहाँको चाहिँ उहाँसँग जहिल्यै केही चिज गर्नुभन्दा अगाडि सोध्नुहोस्, उहाँहरूको डिसिजन मेकिङ धेरै राम्रो हुन्छ।
डिसिजन मेकिङ पर। ओके, रेमेडी के हुनसक्छ 8लाई?
रेमेडी चाहिँ 8 नम्बरलाई यो किनकि वर्करको पनि राजा हो नि त होइन, त्यो भएर सर्भेन्टहरूको पनि राजा हो स्याटर्न त।
राजा हो।
त्यो भएर तपाईँ ठुलो पोस्टमा काम गर्नुहुन्छ भने या जस्तोसुकै पोस्टमा काम गर्नुहुन्छ, आफूभन्दा साना मान्छेलाई चाहिँ, आफूभन्दा तल्लो लेभलका मान्छेहरूलाई चाहिँ रेस्पेक्टमै राख्नुहोस् भन्छ।
रेस्पेक्ट गरेर, माया गरेर।
त्यही हो गोल्डन टिप्स।
अब हाम्रो आजको अन्तिम नम्बर 9।
9 नम्बर। अब हेर्नु है, अब 9 भनेको चाहिँ यस्तो नम्बर हो कि जसको डेट अफ बर्थ 9, 18, 27 हुन्छ।
9, 18, 27।
यसलाई चाहिँ हामी मूलाङ्क 9 भन्छौँ। अब 9 is the number, यो नम्बरको प्लानेट चाहिँ मार्स हो, मङ्गल हो होइन।
यो वर्ष सायद हामी 9मा चलेर
युनिभर्सल इयर 9 छ होइन, इनर्जी सिङ्क गर्छ।
सिङ्क गर्छ।
अब 9लाई हामी के भन्छौँ भने मार्स भनेको हनुमानजीको नम्बर हो होइन, यो आर्मीको नम्बर हो। अरू नम्बरसँग त्यो लेभलको एक्स्ट्रा इनर्जी हुँदैन जुन मार्ससँग हुन्छ। मार्स जति काम गरे पनि थाक्दैन। 8ले पनि धेरै, अघि तपाईँले भन्यो मैले 16 घन्टासम्म काम त गर्न सक्छ भने तर थाक्छ। तर 9 नम्बर चाहिँ 9, 18, 27 चाहिँ त्यो एक्स्ट्रा इनर्जी हुन्छ, थाक्दै थाक्दैन हेर्नु।
थाक्दैन।
अनि 9 भनेको फायर प्लानेट हो, आगो हो नि त, मङ्गल भनेको आगो हो।
मङ्गल आगो।
अब रिस भयो हेर्नु, अब जसरी हेर्नु है 6 यसरी बस्यो, 9 यस्तो बस्यो होइन।
माथि बस्यो।
अब माथि हेर्नु त 9 यसो झुकेको पनि छ नि त, 1 यसरी बस्छ, 9 झुकेको छ, तर माथि गोलो छ भने अब यो केसँग जोडियो भन्दा स्पिरिचुअलिटीसँग जोडियो, आध्यात्मिक नम्बर हो। स्पिरिचुअलिटी नम्बरमा के के पर्यो भने 2, 3, 7, 9 चाहिँ स्पिरिचुअल नम्बरमा परे। अब यो 9 नम्बर कस्तो हुन्छ भने बोसी नेचर हुन्छ।
ओके।
अब तपाईँको हस्बेन्ड या वाइफ कसैको 9 नम्बरको छ भने they wants to control everything
9 नम्बर रहेछ। okay.
होइन। अब सपोज तपाईँ कहीँ जाँदै हुनुहुन्छ होइन, सपोज वाइफ कता गएको छ होइन, अब हस्बेन्ड छ भने 9 नम्बरको फोन गरेर, फोन उठाएन भने गरेको गरेको छ त कहाँ गएको थियो, सोधी खोजी उसलाई चाहिहाल्यो, एक एक रिपोर्ट चाहियो हेर्नु, कन्ट्रोल गर्छ, बोसी नेचर हुन्छ।
चाहियो। ओके।
त्यो भएर के भन्छ भने 9 नम्बरको मान्छेलाई पनि नर्मल्ली अब 5 नम्बरले त व्यापारै गर्न जन्मिएको, 9ले पनि व्यापारै गर भन्छ क्या, किनकि बोसी नेचर हुन्छ नि त। अब काम गर्न गयो भने त अर्काको अन्डरमा के भनौँ भने रिस उठ्छ होइन, त्यो भएर बिजनेसै गरेको राम्रो। अनि 7 नम्बर ए 9 नम्बर भनेको यस्तो नम्बर हुन्छ कि तपाईँको सबैलाई सहयोग गर्छ। हामीले नम्बर खोज्यौँ भने 9 नम्बरभन्दा सहयोगी नम्बर, हेल्पफुल नेचरको मान्छे अरू कोही हुँदैन। रिस हुँदा हुँदै पनि, फायर इलिमेन्ट धेरै हुँदा हुँदै पनि, सपोज एक्जाम्पल दिनलाई म कसरी बुझाउँछु भने, सपोज तपाईँको एउटा मिल्ने साथी छ कसैको होइन, 9 नम्बर गरेको मान्छेको एउटा मिल्ने साथी छ। अब राति सपोज ल टायर पङ्क्चर भयो, गाडी छ टायर पङ्क्चर भयो, अब हेल्प चाहियो भने 9 नम्बरलाई फोन, अरू नम्बरलाई हान्यो भने बाल हान्छ, अरू नम्बरले 9 नम्बरलाई हान्यो भने राति गएर सहयोग गर्छ,
रातो रातो। ओके, हेल्पफुल नम्बर।
त्यस्तो नम्बर हो। त्यो भएर 9 नम्बरले चाहिँ के गर भन्छ नि, किनकि एक्स्ट्रा इनर्जी हुन्छ नि त। हनुमानजीको नम्बर हेर्नु, अघि तपाईँलाई जोडेँ नि मैले, हनुमानजीले के गर्यो भने नि एकचोटि जुन को बिरामी हुँदाखेरि अब औषधि लिन गए नि होइन, लक्ष्मण बिरामी हुँदा औषधि लिन गए, अब कुन हो कुन औषधि अब के थाहा छैन।
लक्ष्मण बिरामी हुँदा सञ्जीवनी बुटी।
त्यो भएर 9 नम्बर जसरी उहाँले पहाड उठाएर आउनुभयो नि, त्यो भनेको चाहिँ 9 नम्बरको मान्छेले पनि आउटसाइड the box think गर्न सक्नु। जसरी हनुमानजीले त्यसरी सोच्नुभयो नि त, सोच्नु भएन त के ल्याउने त दबाई, सबैहरू थाहा छैन, पहाडै बोकिदिनु भयो।
थाहा भएन।
त्यो भएर अरू कुनै नम्बरसँग यस्तो इनर्जी हुँदैन कि जो 9 नम्बरसँग हुन्छ क्या, त्यति पावरफुल नम्बर हो 9 नम्बर।
ओके।
किनकि हेर्नु है, 1देखि 9सम्मको लास्ट नम्बर हो नि त। अब 9 is the number of completion भन्छ, यसले सबै चिज कम्प्लिट गर्छ। जस्तो अहिले हामी 2025मा छौँ, युनिभर्सल इयर 9 हो नि, अब यो कम्प्लिट भयो, अब नेक्स्ट इयर फेरि 1मा जान्छ। हेर्नु 2026 भनेको 1, न्यू बिगिनिङ। अघि मैले छुट्याएको थियो भने 1, 10, 19, 28मा भनेको थिएँ, यो न्यू बिगिनिङ गर्ने नम्बर हो क्या
ओके, नयाँ चिज।
होइन। अब 9 चाहिँ 9 is the number of completion, जो पातै मान्छेले 9 नम्बर चलाउन सक्दैन।
ओके।
हेर्नु है, सपोज कुनै कुनै कम्पनीको नाम छ नि, 9मा नर्मल्ली नराखेको राम्रो, किनकि योसँग एउटा यस्तो इनर्जी छ कि होइन जुन अरू नम्बरसँग हुँदैन।
ओके।
अर्को के भन्छ भने जसरी 9लाई मैले सेनापति भने नि होइन, अब 1 भनेको राजा भयो, 1 र 9को कम्बिनेसन अघि हामीले भन्यौँ नि सबसे राम्रो भनेर, राजा र सेनापति खडा भएपछि त कसैले सक्दैन नि त होइन। अब यो बिबिचका सबै नम्बर हुन्छ नि, त्यो सबै नम्बरलाई 9 नम्बरले गाइड गर्छ भन्छ क्या। यो चाहिँ कसले भनेको छ भने हाम्रो एउटा निकोलस टेस्ला भन्ने साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने जसले 3 6 9 को भाइब्रेसन र फ्रिक्वेन्सी बुझ्यो भने उसले यो युनिभर्सको सबै कुरो बुझ्छ भनेको छ क्या।
ओके। 3 6 9।
6 9 है, तपाईँले पनि रिसर्च पछि गर्न सक्नुहुन्छ। उहाँले यो भन्नुको कारण चाहिँ अलिक कस्तो छ भने तपाईँले म पहिले यो 3 6 9 भन्दा अगाडि म 9को अर्को एउटा स्टोरी सक्छु ल, रेमेडी मैले भन्न बिर्सेँ होइन।
9 पहिला रेमेडी पनि भ्याउन।
9को रेमेडीभन्दा अगाडि मलाई एउटा चिज जोड्न मन लाग्यो। 9 नम्बरसँग हेर्ने, तपाईँलाई भने नि मैले सबसे एक्स्ट्रा योसँग इनर्जी छ भने नि होइन, 9 नम्बरलाई हेर्नु है, तपाईँ 9 टाइम्स 1 गर्नु त 9, तपाईँले जुनसुकै नम्बरसँग टाइम्स गर्ने कि 9 आउँछ, गर्दै जानु त होइन।
9 नै आउँछ। हो, 9 18 27।
सो 9लाई चाहिँ के भन्छ भने तपाईँ प्लस गर्दै जानु त, जे प्लस गर्नु छ त्यो नम्बर आउँछ। 9सँग 1 जोड्नु, 9 1 10, एकै आयो नि। 9सँग 2 जोड्नु, 9 2 11, फेरि 2 नै आयो नि।
2 नै आयो,
जे जोड्नुहुन्छ त्यही आउँछ, जे मल्टिप्लाई गर्नुहुन्छ फेरि 9 आउँछ क्या।
9 आउँछ।
सो 9सँग चाहिँ के भन्छ भने एउटा यस्तो क्यारेक्टरिस्टिक्स छ कि जुन अरू नम्बरसँग छैन, त्यो भएर 9 नम्बर is very special भन्छ। चलाउन जान्दाखेरि हेर्नु, चलाउन जान्यो भने चाहिँ त्यो भएर हेर्नु है, 9ले जसरी 1 जोडियो क्यारेक्टरिस्टिक एकै आयो नि होइन, त्यसलाई चाहिँ के गर्छ भने डिजल्भ गर्यो, 9 त्यहाँ डिजल्भ भयो नि त एकसँग भएन त, 9 1 10 एकै आयो, 9 त्यहाँ हरायो नि त, हराएन त।
अन्तखेरि हरायो हो।
9ले चाहिँ प्रत्येक नम्बरलाई नम्बरसँग डिजल्भ पनि गर्छ, अनि जोड्यो भने मल्टिप्लाई गर्यो भने एब्जर्ब गर्छ।
एउटा नयाँ
9 टाइम्स 1 गर्दा फेरि 9 आयो नि त, भनेको एब्जर्ब गरेर त एकलाई ती मिलाइदियो नि, 2सँग गर्यो भने 18 आउँछ, 9 2 पनि ती मिलायो, हुँदै हुँदै 9सम्म सबै नम्बरलाई हराइदिन्छ।
9 9।
त्यो भएर एब्जर्ब पनि गर्न सक्छ, डिजल्भ पनि गर्न सक्छ। त्यो भएर 9 18 27सँग एउटा यस्तो एक्स्ट्रा इनर्जी हुन्छ कि मङ्गलको होइन, जसले त्यसको भाइब्रेसन र फ्रिक्वेन्सी बुझ्यो यो युनिभर्सको, they can achieve anything.
Meeting. Okay.
त्यही भाइब्रेसन र फ्रिक्वेन्सी बुझ्नु पऱ्यो। र 9 नम्बरको मान्छेले चाहिँ के गर्नु पऱ्यो भने जसको साथ पक्र्छ नि छोडेर हिँड्नु, छोड्नु बिचैमा छोड्नु हुँदैन, उसको ब्याड लकै त्यहीँबाट स्टार्ट हुन्छ।
9 भएको मान्छे।
9 18 27मा जन्मेको या लाइफ पाथ नम्बर 9, सबै नम्बर जोडेर 9 आयो भने है।
9 आयो भने।
अनि यसको गोल्डन रेमेडी चाहिँ अब मङ्गलको इनर्जी छ, एक्स्ट्रा इनर्जी छ, त्यो इनर्जी डाउन गर्न के गर्नु पऱ्यो त भन्दाखेरि एक्सर्साइज गर्नु पऱ्यो, डेली एक्सर्साइज गर्नु पऱ्यो।
पऱ्यो।
अनि त्यो जुन गुस्सा, जुन एङ्गर जुन हुन्छ नि भित्रको जुन इनर्जी हुन्छ नि, त्यो इनर्जी चाहिँ यता एक्सर्साइजमा जान्छ र मान्छेले त्यो दिनै राम्रो बनाउन सक्छ।
ओके, सिक्यो त हाम्रो 3 6 9 को स्टोरी जोडौँ न हो।
अब 3 6 9को म स्टोरी जोड्छु ल। तपाईँ 1मा 1 जोड्नु 2 आउँछ, 2मा 2 जोड्नु 4 आउँछ, जोड्दै जोड्दै जानु कि त्यो नम्बरको बिचमा 3 6 9 कहीँ पनि आउँदैन क्या
आउँछ। ओके, 2।
है। 3 6 9 कहीँ पनि आउँदैन हेर्नु।
4 4 गरे 8 हुन्छ, 2 2 गरे 2, 3 3 गरे।
8 32 भनेको 5 आउँछ, 32 दुना 64, 64 भनेको 108 भयो, 128 भयो, 8 2 10 1 11 2 आयो। तपाईँ गर्दै जानुहोस् होइन, काहीँ पनि 3 6 9 भेटिँदैन क्या। उहाँले चाहिँ त्यसरी त्यो साइन्टिस्टले चाहिँ 3 6 9लाई चाहिँ एउटा एक्स्ट्रा भाइब्रेसनको नम्बर अरे क्या। त्यो भएर सबै उहाँले चाहिँ के भन्नुहुन्छ भने सबै नम्बरलाई 3ले कन्ट्रोल गर्छ। 3 भनेको क्रिएसन हो, हेर्नु है 3 6 9 उहाँले कसरी जोड्नु भएको छ। 3 भनेको क्रिएसन, 6 भनेको सबैसँग अघि तपाईँले पनि सबैको केयर गर्छ भनेको हार्मोनी हो नि त, हार्मोनीमा हिँड्छ, सबै कुरोलाई ब्यालेन्स गरिदिन्छ 6ले, हार्मोनीमा राखिदिन्छ।
ब्यालेन्स गर्छ।
र 9 भनेको कम्प्लिसन भयो क्या। क्रिएसनबाट हामी कहाँ पुग्यौँ, कम्प्लिसनमा पुग्यौँ भने संसार सकिएन त। त्यो भएर चाहिँ उहाँले अब हेर्नु है 3मा 3 जोड्नु 6 आयो, 6मा 3 जोड्नु 9 आयो होइन, 9मा फेरि प्लस 9 जोड्नु 18 फेरि 9 आउँछ
9 आयो। सही हो।
होइन। त्यस्तो छ क्या, एउटा प्याटर्न छ उहाँले। अब त हामीले सर्कल हेऱ्यौँ भने सर्कल पनि 360को हुन्छ, डिभाइड बाई 2 गर्नु 180मा आउँछ, 180 भन्यो भने 1 + 8 9 नै भयो। 180लाई फेरि डिभाइड गर्नु 2ले फेरि 90मा आउँछ, 9 आउँछ। 90लाई फेरि डिभाइड बाई 2 गर्नु 45 आउँछ, फेरि 9 आउँछ।
9 आउँछ।
फेरि गर्दै जानुहोस् 9का 9 नै आउँछ क्या, जति गर्नु छ।
जति जे गरे पनि त्यो 9मै आउट हुन्छ।
45को कति भयो, 22.5, 2 2 + 5 9 नै भयो। 22.5लाई पनि डिभाइड बाई 2 गर्नु त 9 नै आउँछ क्या।
9 आउँछ।
त्यो भएर चाहिँ 9को भाइब्रेसनको लेभलै अर्को हुन्छ भन्छ क्या। त्यो भएर 9ले चाहिँ सबैलाई कन्ट्रोल गर्छ भन्छ। हेर्नु हामी एउटा तपाईँलाई यो फोनमा पनि म तपाईँको क्यालकुलेटर हुन्छ नि हाम्रो, क्यालकुलेटर देखाउँछु होइन। यहाँ हेर्नु है, यहाँ त तलमाथि छ होइन, जोड्नु त 7 4 11 1 12 3 आयो, 8 5 13 14 15 6 आयो, 9 6 15 3 18 9 आयो, 3 6 9।
12 3 आयो, 8 5 15 6 आयो, 9
अब त हामीले फोनको लकमा पनि त्यही चिज हुन्छ, ठिक्क जस क्यालकुलेटरको ठिक्क अपोजिट वेमा हुन्छ।
क्यालकुलेटरको त्यो अपोजिट वेमा।
त्यो भएर 3 6 9 चाहिँ
त्यही त 1 2 3 4 5 6 7 8 9 त्यो सबै कुरालाई जोड्दै जाँदाखेरि त्यो लाइनिङमा।
हजुर। अनि त्यो साइन्टिस्टले चाहिँ के गर्थे अरे भने होइन, जहाँ होटेलमा गयो भने 3 राउन्ड मार्ने, 6 राउन्ड मार्ने, 9 राउन्ड मार्ने गर्थे अरे क्या। तपाईँले सुन्नुभएको छ होला, यो हामीले अघि सुरुमा मेनिफेस्टेसनको पनि कुरा गरेको थियौँ होइन। 3 6 9को मेनिफेस्टेसन छ क्या। बिहान उठ्ने त्यही चिज 3 चोटि रिपिट गरेर लेख्ने होइन, कसैले लेख्छन् कसैले भन्छन्, अनि दिउँसो 6 चोटि लेख्ने, अनि राति 9 चोटि लेख्ने भन्ने त्यो टेक्निक चाहिँ उहाँको हो क्या।
सुत्नुभन्दा अगाडि 9 चोटि।
त्यो भाइब्रेसन र फ्रिक्वेन्सीलाई अलाइन गराउनु हो क्या।
ओके, आफूलाई केही चिज चाहिएको छ भने बिहान उठ्ने बित्तिकै 3 चोटि त्यो चिज भन्ने अथवा लेख्ने, दिउँसो त्यही चिज 6 चोटि भन्ने अथवा लेख्ने, राति सुत्नुभन्दा अगाडि त्यही चिज 3 चोटि 9 चोटि भन्ने अथवा लेख्ने प्रेजेन्ट टेन्समा।
लेख्ने लेख्ने त्यो चाहिँ प्रेजेन्ट टेन्समा हजुर पाइसकेँ भनेर।
भनेपछि मैले पाइसकेँ भनेर, thank you God for giving me beautiful house अथवा beautiful money.
ए हामीले इक्जाम्पलको रूपमा के लेख्न सक्छौँ भने thank you God I have $1 million,
Okay, thank you God, I got one I have.
I have 1 million yeah I have भनेपछि अहिले छ नि त मसँग होइन त।
सही हो।
त्यसरी मेनिफेस्टेसन पनि गर्छ। अहिलेको कस्तो छ भने मेरो रिसर्चमा ल अफ एट्र्याक्सन, मेनिफेस्टेसन यो रियल हो होइन। तपाईँले जसरी आफ्नो पोजिटिभ भाइब्स ल्याउनुहुन्छ नि, जति राम्रा राम्रा कुरा गर्नुहुन्छ नि, तपाईँ त्यति राम्रा चिजहरू एट्र्याक्ट गर्नुहुन्छ क्या। किनकि हेर्नु है, हामी अब यहाँ हेर्ने इन्ट्रेस्टिङ एउटा कुरो म मेडिटेसन सम्बन्धीको एउटा कुरो जोड्छु। तपाईँको माइन्डलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ?
सकिन्छ जस्तो सकिँदैन।
सकिँदैन नि त होइन। हामीले अलिकति होइन अलि डुबेर कुरा सोच्यौँ भने माइन्डलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। हेर्नु मात्रै तपाईँले केलाई कन्ट्रोल गर्न सक्नुहुन्छ? बडीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ।
बडीलाई कन्ट्रोल।
तपाईँ चुप्पो लागेर ल सबिनजी नहल्लिकन बस्नु त भन्यो भने तपाईँ ट्राई त गर्न सक्नुहुन्छ नि त। तपाईँ जब बडी कन्ट्रोल गर्नुहुन्छ नि, माइन्ड आफै कन्ट्रोल हुन्छ क्या। मान्छे माइन्ड कन्ट्रोलतिर गर्न लाग्छ, तर जबसम्म तपाईँले बडी कन्ट्रोल गर्नुहुन्न तबसम्म माइन्ड कन्ट्रोल कहिल्यै पनि हुँदैन क्या।
ओके, तबसम्म माइन्ड कन्ट्रोल।
त्यो भएर म चाहिँ के भन्छु भने जसरी संसारमा 1% भनेको जुन we are talking about multi million बिलियनको कुरा गर्दैछौँ है, 1%को कुरोमा होइन। किन तिनीहरू त्यस्तो भयो भन्दाखेरि नि अध्यात्मसँग मान्छे जोडिएको छ क्या। धनीमनीहरूले भन्दैनन् तपाईँले आएर हेर्नु, उनीहरूको प्राइभेट आइल्यान्ड हुन्छ, एक महिनासम्म गएर मोबाइलै नचलाइकन गएर ध्यानमा बस्छ हेर्नु, उनीहरूले भन्दैन तपाईँलाई हेर्नु त्यो कुरा।
हेर्दाखेरि होलिडे मनाउन गए जस्तो हुन्छ।
तपाईँलाई भन्दैन क्या, आएर कहाँ भन्छ त सबै कुरो संसारमा बाँड हुन्छ, सबैजना धनीमनी बनेनन् हो किन भन्नु त, भन्दैन क्या, कसैले पनि सुनाउँदैन हेर्नु। अघि तपाईँलाई जोडेँ नि मैले, हाम्रो स्टिभ जबले पनि जुन न्युमरोलोजी र एस्ट्रोलोजी गएर पढेर त्यही क्ल्यारिटी पाएर गएर उहाँले एप्पलको आविष्कार गर्नुभयो होइन। अब त्यहाँनिर म एउटा चिज कनेक्ट गर्छु तपाईँलाई, त्यो जुन एप्पलको म एउटा डेट हेर्छु होइन, हेर्नु है, स्टिभ जब जन्मिनु भयो 24 तारिक, अघि भने नि लक्ष्मीको नम्बर लिएर जन्मिनु भएको छ उहाँ। हेर्नु 24 तारिक अनि फेब्रुअरी 1955मा जन्मिनु भएको रहेछ। हेर्नु है, उहाँको कम्बिनेसन हुन्छ 6 र 1को। उहाँको 1 आउँछ लाइफ पाथ नम्बरमा, जुन 1 आउँछ त्यो 28को 1 आउँछ।
2
28 is the number of money, wealth भन्छ क्या।
वेल्थ।
अब अघि 8को मैले एक दुईवटा कुराहरू छुट्याएको थिएँ, त्यो पनि अहिले जोडिदिन्छु ल म। अब 8लाई हामी यसरी लेख्छौँ नि होइन, तपाईँ उल्टो घुमाउनु त इन्फिनिटी भन्छ नि।
इन्फिनिटी।
8 नम्बरले चाह्यो भने 8 16 8 17 26ले चाह्यो भने संसारको जुनसुकै लेभलमा पनि, जुनसुकै कुनामा पनि त्यो लेभलमा पुग्न सक्छ, राम्रो म्यानेजर बन्न सक्छ 8 नम्बरको मान्छे है।
17 26। 8 नम्बरको मान्छे।
अब 8 हेर्नु त माथि पनि एउटा सर्कल छ, तल पनि सर्कल छ नि। 8 नम्बरको मान्छे कि त पुरै गरिब हुन्छ कि त पुरै धनी हुन्छ, बिचमा कहिले पनि हुँदैन।
ओके, कि त टोटल्ली हाई लेभलमा कि त टोटल्ली लो, त्यो ब्यालेन्स, त्यो नर्मल म्यानेज लाइफ हुँदैन।
कि त माथि नि कि त टोटली लो नि, बिचमा हुँदैन, बिचमा हुँदैन, बिचमा हुँदै हुँदैन, किनकि इन्फिनिटीसम्म जान सक्छ क्या 8 भनेको।
ओके, यहाँ एउटा नम्बर मलाई हाम्रो टिमबाट आएको छ होइन, हाम्रो टेक्निसियन क्यामेरा पर्सन हुनुहुन्छ होइन, उहाँले दिनुभएको कसको हो भन्नुभएको छैन होइन।
हजुर
एक्चुअली यो हेरौँ होइन, अब लगभग हामी धेरै नै कुरा पनि गरिसकेका छौँ, यो विषयमा त जति कुरा गरे पनि लामै हुन्छ होइन। 1991 September 03
हजुर, 1999 91।
91
ल उहाँको चाहिँ अब बर्थ नम्बर 30 छ होइन, 3 भयो।
3 3 3
3 is the number of communication knowledge, अघि हामीले कुरै गरेको छौँ नि होइन। त्यही भएर क्रिएटिभ नेचर हुन्छ अनि सोसियल लाइफ मन पराउँछ। अब यो भनेको पार्टीको नम्बर पनि भन्न मिल्छ 3लाई, किनकि सोसियल लाइफ हुने बित्तिकै पार्टी कनेक्टेड भइगयो होइन।
सोसल लाइफ पार्टी रमाइलो गर्नुपर्ने, ग्यादर बसिराख्नु,
सबैसँग रमाइलो गरौँ न, बोर हुन्छ क्या, एक्लै बस्न मन पराउँदैन, बोर हुन्छ क्या, कोही आओस् न घरमा, बुझ्नु भएन, कसैलाई बोलाउन कसैलाई खुवाउन, यसो गफसफ हानौँ न, के छ यसो दुई चारवटा कुराहरू सुनौँ होइन, यसो हल्का गोसिप सोसिप हानौँ होइन भन्छ।
पकाएर खुवाइराखौँ, कसैलाई केही गरिहालौँ। गफ गरिराख्नु पर्ने।
ब्लेस्ड, एकदम ब्लेस्ड नम्बर हो। तीमाथि तपाईँको प्रत्येक नम्बरको अब पनि अघि तपाईँलाई जुन कुरो भन्यौँ नि हामीले मूलाङ्क जसरी 3 12 21 30 भन्यौँ नि, त्यहाँ हामीले फेरि त्यो चाहिँ मैले बेसिक मान्छेको नेचर कस्तो हुन्छ भनेको, त्यसमा त इनडेप्थ त अझ हामीले अब यसको मूलाङ्कको भाग्याङ्क नम्बर के हुन्छ त्यो हेर्छौँ। अब यो 30को 3 आयो नि होइन, अब कुन नम्बरबाट आयो भन्ने पनि हुन्छ।
ओके।
3 त आफै 3 भयो, 12 भनेको 1 र 2बाट आयो, 21 भनेको पनि 1 र 2, 2 र 1 भनेको एउटै भयो। अब 3 नम्बरमा चाहिँ सबसे 30 चाहिँ झन् स्पेसल नम्बर हो, किनभने 3 0 3 0 0 3 होइन 3 0
ओके, 03 अथवा 30, जुन 03 भयो, यहाँ 03 रहेछ।
0 3 हो, ए 0 3 चाहिँ सरी है, एउटै क्यारेक्टरिस्टिक चाहिँ एउटै हो, फरक भयो।
एउटै क्यारेक्टरिस्टिक एउटै हो, पछाडि 0 अगाडि 0 हुँदैन फेरि, ब्लेस्ड नम्बर हो।
अब त मैले भनेको चिज हुँदैन फेरि। त्यो राम्रो ब्लेस्ड नम्बर हो, तर 3 नम्बरमा चाहिँ 30 चाहिँ धेरै स्पेसल नम्बर हो क्या, किनकि 0को पनि एउटा स्टोरी गर्छु ल।
30 हुँदाखेरि ओके
अघि हामीले 1 र 9को कुरो गऱ्यौँ होइन, 0 त अब जिरोको त प्लानेटै हुँदैन, जिरोको आविष्कार भनेको इन्भेन्ट भनेको इन्डियाले गरेको हो।
नै छ।
अब जिरोले चाहिँ के गर्छ भन्नु न, जिरो भनेको शून्य भन्छ नि त, अब त्यही जिरोलाई 1को पछाडि हाल्नु त 10 भयो नि, टाइम्स टेन्स भयो नि होइन। जिरोले चाहिँ केही कुरो एक्सपान्ड पनि गर्छ, त्यही कुरोलाई पुरै घटाउँछ पनि,
घटाउँछ पनि,
माथि पनि लान सक्छ तल पनि लान सक्छ। तर हामी पोजिटिभ भएर सोच्नुपर्छ होइन,
माथि नै जान्छ भन्ने सोचौँ।
सोच्नुपर्छ, तर म्याक्सिमम् चाहिँ माथि नै जान्छ। सपोज कोही 2010मा जन्मियो, पछाडि 0 आयो, त्यहाँ जिरोको त भेल्यु त हामीले न्युमरोलोजीमा काहीँ पनि हाल्दिनौँ होइन, तर जिरोले एक्सपान्ड गर्छ। 2020मा कोही जन्मेको छ भने एक्सपान्ड गर्छ त्यसले।
ओके,
अब अर्को कुरो मैले छुट्याएँ ल, म एउटा कुरो भनिदिन्छु। सपोज यो डेटमा 30 03 09 1991मा होइन, अब यसमा 3 भइगयो बेसिक क्यारेक्टर।
होइन 03 0 09 1991 91
अब यसको लाइफ पाथ नम्बर जोडौँ ल हामी, 9 3 12, 12 1 13, 13 9 22, 22 र 10ले 32 भयो नि त, 3 र 5 आयो।
5 आयो,
अब हेर्नु है त, 5 नम्बर आइगयो।
लकी नम्बर आइगयो त एउटा।
अब ब्लेस्डमा पर्नुभयो उहाँ, अब को हुनुहुन्छ हेर्नु है।
3 र 5 को कम्बिनेसन।
3 भनेको जुपिटर भयो, अब 5 भनेको मर्क्युरी बुद्धि भयो, 3लाई पनि कम्युनिकेसनको नम्बर अघि भने नलेजको भने, 5 भनेको बुद्धि इन्टेलिजेन्ट भने। अब 3ले पनि सेल्समा खतरा काम गर्न सक्छ, 5ले त झन् 3को भन्दा खतरा सेल्स गर्न सक्छ, जे चिज पनि बेच्न सक्छ 5 नम्बरले। हेर्नु, अब 3 र 5 दुइटै कम्युनिकेसन नम्बर आएपछि मान्छे बेच्छ। कम्युनिकेसन स्किल यो भनेको एकदम ब्लेस्ड मान्छेमा पर्छ क्या।
ब्लेस्ड मिल्छ।
अब यो एउटा इक्जाम्पल दिन्छु म कसको कम्बिनेसन छ भनेर। यो चाहिँ 3 र 5 को भयो, हाम्रो क्रिस्टियानो CR7 चाहिँ 5 र 3 को कम्बिनेसन हो, ठिक्क अपोजिट, तर क्यारेक्टरिस्टिक चाहिँ उस्तै हुन्छ क्या।
ओके, यस्तो सेम हुनुभयो नि त, 5 3 3 5।
कुरो बुझ्नु भएन? 5 3 एउटै हो गुण चाहिँ लगभग लगभग भएर यो कम्बिनेसन राम्रोमा पर्छ। को जन्मिनु भएको छ उहाँ, तर उहाँसँग एउटा चिज चाहिँ के छ भने अब 9 नम्बर धेरै रहेछ, 3टा रहेछ होइन।
9 9 9।
अब प्रत्येक नम्बर कस्तो हुन्छ भने हामी 1 वाटर एलिमेन्ट हो, प्रत्येक नम्बरमा एलिमेन्ट हुन्छ क्या। वाटर हो 1 2 2 5 8 earth element, 3 4 wood element, 9 fire, 6 र 7 मेटल एलिमेन्ट।
ओके,
अब हामीले ओभरअल हेर्दा अघि तपाईँले हामीले अहिलेसम्म त बेसिक कुरा गर्दैछौँ, अब हामी मूलाङ्कसँगै भाग्याङ्क हेर्छौँ।
बेसिक बेसिक कुरा गर्दैछ।
यहाँ त हिडन चिज त यहाँ के के छ हेर्ने त भन्न गयो भने हाम्रो
हिडन चिज कति छ? प्रत्येक एउटा एउटा नम्बरको एउटा एउटा क्यारेक्टरिस्टिक होला नि त।
होला होइन। अब 9 धेरै भएपछि के हुन्छ भने अब अहिलेको जुन मङ्गलको इनर्जी एक्स्ट्रा भयो क्या, ब्यालेन्स छैन, किनकि यहाँ अब 1 दुईवटा मात्रै छ होइन, अब फायर एलिमेन्ट 3टा छ, ब्यालेन्स भएन नि त, वाटर र फायर त बराबर हुनु पऱ्यो।
एक्स्ट्रा भयो उहाँले चाहिँ अब
त्यो भएर उहाँसँग अलिक फायर एलिमेन्ट चाहिँ अलिक धेरै छ, अब ब्यालेन्स गर्नु छ।
बराबर हुनुभयो।
अब हजुर फायर एलिमेन्ट भएपछि अलिकति छ,
रिस उठ्ने के हुन्छ त्यस्तो? अलि रिस उठ्ने अथवा धेरै काम गरिराख्न मन लाग्ने घर यतिकै कस्तो हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ त्यो आएको हुन्छ, त्यो पनि हुन्छ, रिस हुन्छ हेर्नु फायर एलिमेन्ट जस्तो नेचुरल्ली नौ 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 नम्बर जस्तो चाहिँ हुँदैन होइन, तर पनि त्यो एलिमेन्ट चाहिँ उसँग चाहिँ छ, राम्रो कम्बिनेसन छ।
फायरमा हुँदैन, एलिमेन्ट अलिकति हिडन एलिमेन्ट हुन्छ।
अब 5 नम्बर लिएर आउनुभएको छ, त्यही हो व्यापार।
व्यापार बिजनेस गर।
जस्तो रोनाल्डो हेर्नु है, मेसी र रोनाल्डोलाई हेर्नु है त, मेसीको कम्बिनेसन 6 र 1 को छ हेर्नु, ब्लेस्ड टप 5 को कम्बिनेसन हो मेसीको। रोनाल्डोको राम्रैमा पर्छ होइन, मिडियममा पर्छ, मेसीको टप 5 को कम्बिनेसनमा पर्छ। हेर्नु है त, मेसी र रोनाल्डोमा के फरक छ हेर्नु त। मेसीले त्यति बिजनेस गर्दैन क्या, गरेको छ, तर रोनाल्डो जस्तो आफ्नो ब्रान्ड ठुल्ठुलो ब्रान्डहरू छैन नि त। अहिले बिस्तारै ड्रिङ्क्सहरू बनाएको छ मेसीले जस्तो लाग्छ मलाई। तर रोनाल्डोले किन सानै जे होस् पैसा कमाएदेखि किन व्यापार गर्यो भन्दा he was born on number 5, 5 भनेको बिजनेसको लागि जन्मिएको हेर्नु।
पहिल्यैदेखि नै उसको element 5। एकदम रमाइलो धेरै कुराहरू भयो शिवजी होइन, हामी धेरै नै कुरा गऱ्यौँ यो विषयमा त हामी अझै एउटा एपिसोड गर्नुपर्छ जस्तो लागिरहेछ मलाई।
यसो गरेर म चाहिँ के भन्छु भने हेरौँ अब हामीसँग अडियन्सहरू कतिको कनेक्ट हुनुहुन्छ होइन।
हजुर, कतिको कनेक्ट हुनुहुन्छ हजुर,
अब उहाँले पनि बेसिक मूलाङ्क र भाग्याङ्क निकाल्न जान्नुभयो, लगभग सिक्नुभयो, सिकेर उहाँले पनि उहाँको के रहेछ होइन, मैले भनेको कुरोसँग कनेक्ट गरेर उहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ हेरेर होइन, मसँग कनेक्ट पनि गर्न सक्नुहुन्छ।
त लगभग सिकिसक्नु भएको छ। अह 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 अह
अनि अब यसमा हेर्नु त के भन्छ भने हाम्रो न्युमरोलोजीले चाहिँ जन्म त डेट अफ बर्थमा सबै चिज मान्छेलाई अब भने नि इनर्जी छ, यानि भाइब्रेसन र इनर्जी छ, प्लानेट छ होइन। जसरी यो मान्छे जसरी 3 र 5 को कम्बिनेसन भयो, उहाँ चाहिँ जुपिटर र मर्क्युरी भन्ने प्लानेटले चाहिँ रुल गर्नुहुन्छ, उहाँको लाइफ त्यही नम्बरले चल्छ। उहाँको जिन्दगीको गाडी भनेकै लाइफ पाथ नम्बर 5, भाग्याङ्क नम्बर 5ले कुदाउँछ हेर्नु। भनेको उहाँको अहिले फोकस के हुन्छ, केमा हुन्छ भन्दाखेरि अब
ओके, 5 भने
5 नम्बरमा
बिजनेसतिर नै गर्नुभयो
लगभग लगभग फोकस हुन्छ क्या।
हुनुभयो।
उहाँसँग त्यो आइडिया आउँछ, सुरुमा थिएन भने उहाँको अहिले माइन्ड चेन्ज हुनसक्छ, किनकि नम्बर एक्टिभेट भइसकेको छ हेर्नु। अब कतिको चाहिँ मान्छेहरूले अब हाम्रो अडियन्सहरूले के गर्न सक्नुहुन्छ भने मसँग त 5 नम्बर पनि छ, मसँग राम्रो कम्बिनेसन छ, तर पनि मसँग केही छैन भन्नुहुन्छ भने चाहिँ त्यो के हुनसक्छ भने नम्बर एक्टिभेट नभएको हुनसक्छ होइन। हामीले प्रत्येक नम्बर एक्टिभेट गर्न सक्छौँ, मात्रै 7 नम्बर मात्रै सक्दैनौँ, त्यो चाहिँ गड गिफ्टेड हो होइन।
सक्दैनौँ। भनेपछि 1 देखि 9 सम्ममा सबै एक्टिभेट हुन्छ तर 7 मिल्दैन।
सबै एक्टिभेट गर्न सकिन्छ, 7 सकिँदैन। हामी एक्टिभेट कसरी गर्ने भन्ने पनि बेसिक कुरो म भनिदिन सक्छु होइन।
ओके।
सब मिसिङ नम्बर भन्छ यसलाई चाहिँ, जसको डेट अफ बर्थमा एकै नम्बर कहीँ आउँदैन भने बिहान सूर्यलाई पानी चढाउनु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, जुन अघि कुरा गरेको थियौँ नि हामीले, त्यो हुनु पऱ्यो। 2 भनेको चन्द्रमा आमा भयो, आमालाई आमाको सम्मान गर्न जान्नु पऱ्यो।
चन्द्रमा।
3 भनेको गुरुको रेस्पेक्ट गर्नु पऱ्यो होइन।
गुरुको रेस्पेक्ट गर्नु पर्यो।
4 भनेको राहु डिसिप्लिनमा बस्नु पऱ्यो।
4 भने
5 भनेको मर्क्युरी, धेरै से धेरै ग्रिन युज कपडा कलरहरू युज गर्नु पऱ्यो र घरमा प्लान्टहरू लाउनु पऱ्यो।
प्लान्ट ल
6 भनेको होम एन्ड फ्यामिलीको नम्बर हो, जसको मिसिङ नम्बर छ 6 छैन उसको डेट अफ बर्थमा भने उसले राम्रो पर्फ्युमहरू युज गर्न एक्टिभेट राम्रो पर्फ्युमहरू युज गर्न सक्छ र घर सफासुग्घर राख्नु पर्छ।
लगाउनु पर्यो, अझै एक्टिभ गर्नु पर्यो।
6 नम्बरको मान्छेलाई घर सफासुग्घर राख्न मन लाग्छ, सफा हुन मन लाग्छ है, अघि मैले छुट्याएको थिएँ भने।
हो,
अनि मिसिङ नम्बर छैन भने हामीले त्यो चिज गर्न। 7 भनेको यो गडले मात्रै जमिँदा दिने चिज हो, यो कसैले पनि एक्टिभेट गर्छु भन्दा पनि सक्दैन।
गडले मात्र सक्दैन।
कसैले भन्ला नि यो गर्न सकिन्छ भनेर, तर म चाहिँ कसैलाई पनि गोल्डन यसको एक्टिभेट गर्नलाई सल्लाह सुझाव दिन सक्दिनँ। अब 8 भनेको हार्डवर्किङ हुनु पर्यो, डिसिप्लिनमा बस्न जान्नु पर्यो।
Hard working number.
अब 9 भनेको हनुमानजीको नम्बर हो होइन,
हनुमानजीको नम्बर आफ्नो पावरलाई चाहिँ अलिकति गर्नु पर्यो।
एक्सर्साइज गर्नु पर्यो, गोल्डन टिप्स र हनुमान चालिसा सुन्नु पर्यो 9को।
सुन्नु पर्यो नाइनकोले।
अब हेर्नु है त, अघि मैले तपाईँसँग एउटा कुरो जोड्न खोज्दै थिएँ, सबै कम्बिनेसन पनि राम्रो छ तर मसँग केही छैन, मेरो लाइफ एकदम झन्डुबाम छ भनेर कसैले भन्नुहुन्छ भने त्यो नम्बर एक्टिभेट नभएको हुनसक्छ। अब भगवान्ले डेट अफ बर्थ दिए, हेर्नु सबै चिज दिए, तर अब आउँछ नेम न्युमरोलोजी।
ओके, नामले
नाम त अब हामीलाई हाम्रो बुवा आमाले या पण्डितहरूले हेरेर
यो बोलाउने नाममा हुन्छ कि राशिको नाममा हुन्छ त यो?
राम्रो क्वेसन गर्नुभयो तपाईँले। अब यो चाहिँ कस्तो हुन्छ भने सपोज अब मेरो नाम पहिले पनि ईश्वरै थियो होइन, अब अहिले पनि ईश्वरै छ,
जस्तो अब मेरो केसमा मेरो राशिको नाम फरक छ, मलाई बोलाउने नाम सबिन।
सबिन छ भने पपुलर केमा हुन्छ त तपाईँभन्दा?
सबिनमा
सबिनमा भने तपाईँको सबिनको भाइब्रेसन र सबिन बराल होइन त, मिडल नेम केही पनि छैन नि।
छैन,
अब सबिन बरालको हामीले नेम न्युमरोलोजीमा नम्बर पत्ता लगाउँछौँ, त्यसको चाहिँ तपाईँको डेट अफ बर्थसँग सपोज एउटा एजुम मैले गरेँ, एजुम गरेँ, तपाईँको डेट अफ बर्थ 8 तारिकमा जन्मिनु भएको छ, तपाईँको सबिन बराललाई चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि कतिमा गयो भन्दाखेरि 28 नम्बरमा गएर 28को 1 आयो भने अघि मैले के भनेको थिएँ, 1 र 8 हो।
सिन्क्रोनाइज भएको छैन। मिलेन
तपाईँको डेट अफ बर्थ राम्रो हुँदाहुँदै पनि होइन नामले सिङ्क गरेन भने
पनि नामले सिन्क्रोनाइज गरेन। अब त्यसपछि लेख्दाखेरि सबिनमा SABIN गराउनुमा त्यसपछि
अब त त्यो हामीले त्यो चाहिँ अनि फ्रिक्वेन्सी मिलाउन खोज्नुपर्छ क्या।
ओके
अब तपाईँलाई म इक्जाम्पल दिन्छु है त, हेर्नु हामी इन्डियामा धेरै मुभी स्टारहरूको नामहरू छ, म त्यतातिर लाग्दिनँ।
इक्जाम्पल म
हेर्नु म तपाईँलाई ठुल्ठुलो कम्पनीको इक्जाम्पल दिन्छु है। हामी पहिले ट्विटर थियो नि, ट्विटरलाई अहिले के भन्छ?
अहिले एक्स।
एक्स भन्छ होइन त। हाम्रो इलन मस्कले पनि न्युमरोलोजी फलो गर्छन्।
त्यो अब फेसबुकलाई नै मेटा बनाइदिएछ।
हेर्नु मेटा, अब त्यो पनि जोड्छु म, हेर्नु त्यो पनि आउँदैछ हेर्नु। यही दुईवटाको म इक्जाम्पल हजुरलाई दिँदैछु है। फेसबुकलाई हामीले नेम न्युमरोलोजीमा गएर हेऱ्यौँ भने 8 नम्बरमा जान्छ। अघि तपाईँलाई मैले के भनेको थिएँ, 8 भनेको 4 र 8 स्ट्रगल, अलि स्ट्रगल गराउँछ भनेको थिएँ नि।
4 8 भने हार्ड वर्किङ स्ट्रगल।
एलन मस्कले त न्युमरोलोजी फलो गर्छन् होइन, उसले के गर्यो भने त ट्विटर किन्यो होइन, किनेर एक्समा चेन्ज गरिदियो।
एक्स भनेको थियो।
अब एक्स भनेको कतिमा जान्छ भने 5 जान्छ।
ओके,
अब 5 भनेको तपाईँलाई मैले के भने भन्नु त इन्टेलिजेन्टको नम्बर, सबसे छिटो छिटो घुम्छ मर्क्युरी, अरूभन्दा चाँडो उन्नति प्रगति गर्छ क्या 5 नम्बरको मान्छेले, बुझ्नुभयो नि।
इन्टेलिजेन्टको नाम। ओके,
त्यो भएर चाहिँ उहाँले उसलाई जुन अघि तपाईँलाई भने नि मैले धनी धनी हुनुको रिजन र गरिब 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 हुनुको reason, he knows the system, उसलाई फर्मुला थाहा छ क्या, रेसिपी छ उसँग हेर्नु। त्यो भएर उसले एक्सलाई 5 नम्बरमा लगिदियो। हेर्नु अब अहिले कस्तो छ। अब मेटा, पहिले फेसबुक थियो, अहिले बोलाउने नाम मेटा छ, फेसबुक पनि 8मै जान्छ।
मेटा।
अब हाम्रो मार्क जुकरबर्गले के गर्नुभयो भन्दाखेरि लगेर मेटा भन्ने कमन नेम चाहिँ मेटा बनाइदिनु भयो, स्टिल फेसबुकै देखिए पनि होइन।
ओके, मेटा मेटामा बनाइदिनु। त्यसको प्रोसेसिङ नाम त मेटा छ नि त।
प्रोसेसिङ नाम त हामीले अब केही एड रन गर्ने मेटा एड भन्छ होइन, त्यो पनि अहिले 5मै जान्छ हेर्नु।
ओके,
किन भन्दा 5 छ, अरूभन्दा छिटो उन्नति प्रगति गर्छ, किनकि मर्क्युरी भनेको सबसे फास्टेस्ट मुभिङ प्लानेट हो होइन। त्यो भयो। र मैले यो जुन मेडिटेसनको कुरा गरेँ, हाम्रो फेसबुकको ओनर पनि मार्क पनि धेरै समय अगाडि मेबी 2010 to 15 तिर धेरै तनाव भएको थियो उहाँलाई पनि। फेसबुक किन्नुभयो तर क्लारिटी आएन, उहाँ पनि इन्डिया जानुभएको थियो क्लारिटी लिनलाई हेर्नु, किनकि इन्डिया भनेको स्पिरिचुअल्ली संसारमा धेरै चिनेको छ क्या मान्छेहरूले, इन्डियाको नाम आउँछ क्या।
मेडिटेसन गर्नलाई चिनेको छ हो।
हामी नेपाल पनि पावरफुल छँदैछ होइन, हामीले पनि नेपाललाई अब त्यस्तो बनाउनुपर्छ भन्ने कुरो हो, बुझ्नु पनि, हामीसँगै पावर छ नि त।
छ।
त्यो भएर मार्क पनि गएको छ इन्डिया हेर्नु, उसले पनि त्यो सिस्टम जुन क्ल्यारिटी लिएर आएर एकचोटि फेसबुकलाई तपाईँलाई थाहा छ यो डाटा प्राइभेसी भनेर एकचोटि केस लागेको थियो नि, तपाईँले थाहा छ कि छैन तपाईँलाई?
एकचोटि कति मिलियन के भयो भने लागेको थियो हो।
थाहा छ नि होइन, पछि उसलाई केस लागेको थियो नि, त्यो बेला बहुत तनाव थियो कारण स्टिभ जब्सले अगाडि नै मर्नुभन्दा अगाडि नै त इन्डिया जा भनेर खास स्टिभ जब्सले उसलाई सिकाएको हो क्या, उसले उहाँ गएर क्ल्यारिटी लिएर आएको हो, अनि त्यो केससँग लड्ने क्षमता आयो क्या।
उताबाट आयो।
त्यो भएर चाहिँ म के भन्छु भने अहिलेको जेनेरेसनको मान्छेहरूले न्युमरोलोजी हेर्नु, न्युमरोलोजी युज गर्यो भने तपाईँको रिलेसनसिप पनि बिग्रिन सकेको रिलेसनसिप बन्न सक्छ। तपाईँले तपाईँको आफ्नै वाइफलाई या वाइफले हस्बेन्डलाई, हस्बेन्डले वाइफलाई आफू कुन प्लानेटसँग रुल भएको हो होइन, आफ्नो गुण के के छ भनेर सबै कुरो जान्यो भने होइन, त्यही कम किसिमले ट्रिट गर्न सक्छ होइन, सक्छ कि सक्दैन भने त।
त्यही किसिमले ट्रिट हुन्छ।
सपोज अब मुख बुढी धेरै मुख चलाउने छ भने होइन, बुढोको पनि मुख चल्छ भने अब एक दिन बुढाले बन्द गर्नु पऱ्यो मुख होइन, अर्को दिन बुढीले गर्नु पऱ्यो, अनि त हेल्दी हुँदै गयो नि त।
अनि हेल्दी हुँदै गयो रिलेसन।
त्यो भएर चाहिँ यो सबै चिजमा युज गर्न मिल्छ। हेर्नु, चाहे पैसा कमाउन होस्, चाहे रिलेसनसिपमा होस् होइन, चाहे जेसुकैमा होस्, न्युमरोलोजी चाहिँ हामीले जेमा पनि युज गर्न सकिन्छ।
ओके, अब हामी कहाँ जाउँ भन्दाखेरि अब जस्तो अब हामीलाई अहिले हेरिराख्ने दर्शकहरू हुनुहुन्छ होइन, यदि उहाँहरूलाई पनि यो न्युमरोलोजीको बारेमा अझै तपाईँसँग कनेक्ट भएर केही कुराहरू बुझ्न मन लाग्यो भने तपाईँलाई कन्ट्याक्ट गरेर आउन सकिन्छ कि होइन, म अझै स्टिल मेरो प्रोसेसमै छु, म I'm not doing outside भन्नुहुन्छ कि होइन, you guys can come in, म आफ्नो साइडबाट दिन सक्ने दिन्छु भन्नुहुन्छ?
हो, हामीले के गर्न सक्छौँ भने होइन, म खास म इन्फर्मेसन दिन पनि आएको र कोही मसँग कनेक्ट हुनुहुन्छ भने I'm more than happy होइन।
व्यक्तिगत रूपमा अहिले त्यसको लागि सजिलो वे बताइदिनु न त।
त्यसको लागि सजिलो वे चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले हजुरको भिडियोमा होइन, मेरो न्युमरोलोजीको चाहिँ फेसबुक पेज छ, हाम्रो अडियन्सहरूले उहाँले फिल गर्नु भने कनेक्ट हुन सक्नुहुन्छ।
ओके, फिल गर्नुभयो भने कनेक्ट हुन सक्नुहुन्छ। हामी तपाईँलाई उहाँको विषयमा जानकारी गराउँछौँ, हामी इन्फर्मेसन दिन्छौँ उहाँ कसरी कनेक्ट हुने भनेर। तपाईँ उहाँसँग पर्सनली नै कुरा गरेर उहाँको चाहे त्यो न्युमेरोलोजिकल फेसबुक किन नहोस् अथवा पर्सनल फेसबुक किन नहोस्, फेसबुकै जाउँ पर्सनल नम्बरहरू भन्दा पनि अहिले होइन, तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ।
हजुर हजुर हजुर,
र यो भिडियो हेरेर हामीले 1 देखि 9 सम्मको सम्पूर्ण कुराहरू त भनिसकेका छौँ, त्यो तपाईँसँग रिलेट हुन्छ कि हुँदैन कमेन्टमा गर्नुहोला। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, धेरै कुराहरू भएको छ कार्यक्रम। यदि अन्त्यसम्म नै तपाईँले हेरिराख्नु भएको छ भने अवश्य पनि तपाईँले केही न केही यो प्रोग्रामबाट पाइसक्नु भएको छ। फर्दर कुराहरू तपाईँहरूलाई यस्तै विषयमा अझै धेरै कुराहरू गर्न मन लागेको छ, सुन्न मन लागेको छ भने तपाईँले कमेन्टमा गर्नुहोस्। हामी ईश्वरजीसँग फेरि एउटा अर्को एपिसोड गर्न पनि सक्छौँ, यस्तै रमाइलो अझै इन्फर्मेसन डिपली जान पनि सक्छौँ।
अझै योभन्दा धेरै इन्फर्मेसन हामीले,
अहिले त हामी जस्ट सतहमा मात्रै गएका छौँ होइन, जस्ट इन जेनरल कुराहरू मात्रै गरेका छौँ।
हजुर यो त इन जेनेरल
र यदि तपाईँ पनि साँच्चीकै जोडिन चाहनुहुन्छ भने हाम्रो यही भिडियोमा देखिएको लिङ्कबाट तपाईँहरू जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। र अब अन्त्यमा केही छ ईश्वरजी तपाईँले भन्न छुटाउनु भएको अथवा मैले सोध्न छुटाएको एट the इन्डमा?
म चाहिँ के भन्छु भने हेर्नु, अब जसरी मैले रिसर्च गरेको छु होइन, त्यो युनिभर्सै हामीलाई भगवान्ले हाम्रो डेट अफ बर्थ दिएको छ। हेर्नु, अब सबै इनर्जी हामीसँगै छ, चाहे राम्रो नम्बर होस् चाहे नराम्रो नम्बर होस्, हामीले त्यो त चेन्ज गर्न सक्दैनौँ। हेर्नु, त्यो भएर म चाहिँ के भन्छु भने स्पेसली अहिलेको जुन हामी त 1900मा जन्मियौँ, 1 र 9को इनर्जी छ, फायर र वाटरको। अब अहिले जुन 2000 पछाडि जुन हाम्रो अहिलेका बच्चाहरू जन्मेका छन् नि, सपोज कोही बच्चा 2020 होइन
ल 2022मा मेरै छोरी जन्मियो होला एकछिन,
2022मा, अब पर्फेक्ट इक्जाम्पल हेर्नु है, अब 2022मा जन्मिनु भयो, उहाँको तिनवटा 2 आयो, चन्द्रमाको इनर्जी नोभेम्बरमा 2 गनिँदैन, 1 मन्थ त्यो गनिँदैन, त्यो गनिँदैन।
इक्जाम्पल ल, तिनवटा 2 आयो, नोभेम्बर अर्को 2 आयो, 1 1 ए त्यो गनिएन ल ठिक छ, फेब्रुअरी भएको
फेब्रुअरीमा भएको भए चाहिँ त्यो आउँथ्यो है। अब उहाँ उसको बर्थ नम्बर जेसुकै होस् होइन, नर्मली हामीले मिनिमम कसैको डेट अफ बर्थमा दुईवटा दुईसम्म छ भने त्यो भेरी पावरफुल हो, त्यसले इन्ट्युसन पावर दिन्छ होइन।
ल 5 बाई ओके ओके
तर जब दुईभन्दा धेरै बढ्छ, चाहे तिनवटा दुई, चारवटा दुई, पाँचवटा दुई पनि हुनसक्छ।
बढे 2 आयो, 4वटा
यो चाहिँ चन्द्रमाको जब इनर्जी धेरै भयो, अब तपाईँको बच्चा कस्तो हुन्छ भनेर भनिदिन्छु ल म। त्यो अब तिनवटा दुई भएपछि चाहिँ ओभर सेन्सिटिभ हुन्छ, किनकि चन्द्रमाको पावर धेरै छ। चन्द्रमा भनेको त चञ्चल मन हो नि त। अब यस्तो बच्चालाई चाहिँ हामीले के गर्नु, स्पेसली है तपाईँको मात्रै होइन, जसको अहिलेको जुन 2000 मा जन्मिएको छन् धेरै ओभर सेन्सिटिभ हुन्छ र यस्तो बच्चालाई चाहिँ हामीले ह्यान्डल विथ केयर भन्छ क्या।
10 जसको 2 पछिको केयर
यो चाहिँ के भन्छ, यो ग्लास जस्तो हो क्या, यो तपाईँले यसो हिँड्दाखेरि राम्ररी बोक्नु भएन भने यो झरेर फुट्न सक्छ।
खस्यो फुट्छ,
तपाईँले सानो कुरो भन्यो भने चित्त दुख्छ तपाईँको बच्चाको, बुझ्नुभयो नि।
एकदम सही हो। अहिले उमेरमा त्यस्तो छ।
त्यो भएर म चाहिँ सबैले आफ्नो होइन न्युमरोलोजीको रिपोर्ट एउटा बनाएर हेर्न मिल्छ, हेर्दा राम्रो। तर अहिलेको यङ जेनेरेसन हाम्रो बच्चाहरूको चाहिँ धेरै इम्पोर्टेन्ट छ। किन भन्नुहुन्छ भने नम्बरले अघि जसरी तपाईँको गुणहरू बताएँ नि, तपाईँले कुन व्यापार गर्न मिल्छ होइन, कुन जब गर्न मिल्छ, सबै कुरो नम्बरले भनिदिन्छ। हेर्नु, नम्बरमा त्यति पावर हुन्छ। कुन जब कुन बिजनेस तपाईँ के को लागि बनेको हो, तपाईँको पावर के के छ होइन, तपाईँको नेगेटिभ साइड डेप्थमा के के छ भन्ने कुरो पनि थाहा हुन्छ। र जसरी हामीले टूको यसरी इक्जाम्पल लियौँ नि, अब धेरै टू आएको छ भरे डेट अफ बर्थको कम्बिनेसन पनि तपाईँको छोरीको त 5 र 5 पछाडि अब के आएको छ उहाँको छोरी राम्रै छ ओभरअल।
11 5 हो।
अब 5को कुनै पनि शत्रु नम्बर हुँदैन, कम्बिनेसन राम्रै छ, तर पनि टूको इनर्जी धेरै छ नि त चन्द्रमाको,
त्यसमाथि नोभेम्बर भनेपछि त्यो पनि 1 1 त गर्ने हो नि त, त्यो गर्ने होइन।
गर्ने त्यो आउँदैन, त्यो टेन्सन नलिनु, त्यो टूमा गर्न मिल्दैन।
तिनवटा 2 भयो भनेपछि अलिकति सेन्सिटिभ।
अब अहिलेको यङ जेनेरेसनले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ म के भन्छु भने आफ्नो त गर्दा राम्रो, तर बच्चाहरूको चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनकि बच्चाहरूको कम्बिनेसन नराम्रो हुनुहोस् त। मूलाङ्क र भाग्याङ्कको जसरी अघि हामीले एन्टी नम्बर र फ्रेन्डली नम्बरको कुरा गऱ्यौँ नि होइन, शत्रु नम्बर र राम्रो नम्बरको कुरा गऱ्यौँ नि, भरे शत्रु नम्बरमा कम्बिनेसन पऱ्यो भने त अलरेडी धेरै दुईको इनर्जी छ, कम्बिनेसन पनि राम्रो छैन, भरे नाम पनि हामीले त्यस्तै टूमा लगाएर राखिदिएको रहेछ भने त धेरै राम्रो हुँदैन।
राम्रो मित्र नम्बर हजुर।
हेर्नु चन्द्रमाको इनर्जी धेरै बढ्छ। त्यो भएर चाहिँ म चाहिँ के भन्छु भने मान्छेहरूले मसँग कनेक्ट गर्न सक्छन् होइन, मसँग म फ्रीमा मान्छेहरूलाई सुरुमा गफ गर्छु होइन, मसँग उहाँले कनेक्ट गर्नु हो भने, चित्त बुझ्यो भने चाहिँ अनि हामीले जुन नेम करेक्सन गर्नदेखि लिएर ओभरअल डेट अफ बर्थलाई हामीले
गर्न ओभरअल रेमेडी दिने कुराहरूदेखि लिएर पछि त्यसलाई कसरी मिलाउन सकिन्छ भन्ने कुरामा चाहिँ चार्ज हुन सक्यो, तर first consultation okay
हजुर first चाहिँ म फ्रीमै मान्छेहरूलाई म सुरुमा यसो 10-15 मिनट जति चाहिँ मेरो टाइम मान्छेलाई एउटा बेसिक information दिन चाहिँ म मेरो टाइम त्यति चाहिँ मान्छेहरूलाई स्पेन्ड गर्न म सक्छु।
basic information.
हेर्नु
Thank you so much Ishwarji. आज धेरैभन्दा धेरै कुराहरू भएको छ, धेरै रमाइलो कुराहरू भयो, धेरै इन्फर्मेटिभ कुराहरू पनि भयो होइन। यो इन्फर्मेसन अनुसारले यदि तपाईँहरू कनेक्ट हुन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो लिङ्कमा हेरेर तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ। Thank you so much Ishwarji, एकदम रमाइलो भयो आजको कुराकानी होइन। त्यही भएर आज हामीले फर्मेटभन्दा पनि थोरै बाहिर रहेर यो भीषण कुरामा हामी कुराकानी गऱ्यौँ। अब दर्शकहरूको चासोलाई हेरेर हामी फेरि एकचोटि यस्तै कुराहरू गर्न सक्छौँ, अझै डिप्थमा जान सक्छौँ होइन। र यदि साथ दियो समयले र यस्तै कुरा भयो भने एउटा कुनै लाइभ प्रोग्रामै चलाएर हामी होइन दर्शकहरूसँग डाइरेक्ट टु डाइरेक्ट होइन
म हजुर टक्कै तपाईँले मेरो मनको कुरा गरिदिनु भयो होइन। मैले चाहिँ के सोचेको थिएँ भने तपाईँलाई म भन्छु नि भन्थेँ होइन, thank you for this opportunity होइन, तपाईँले मलाई दिनुभयो, तपाईँले आफै अहिले भनिदिनु भयो। मलाई पनि एकचोटि चाहिँ के गर्न मन लागेको भने एकचोटि चाहिँ हामी तपाईँ र म मेरो हाम्रो कम्बिनेसनमा चाहिँ लाइभ इभेन्ट एउटा मलाई गर्ने मन छ होइन।
कम्बिनेसन ठिक छ।
यो मसँग भएको ज्ञान चाहिँ जे सबैले युज गरेर सबैको लाइफ राम्रो होस् होइन। म कुनै स्वार्थसँग जोडिएको छुइनँ हेर्नु होइन, म अस्ट्रेलिया 17 इयर्स बसेको छु होइन। मैले यो पाथ मसँग धेरै वेहरू छन् क्या मेरो चुज गर्नुपर्ने, किन म यो वेमा आएको छु भन्दा मैले यस्तो चिज देखेको छु कि जुन अरूले देखेको छैन क्या, किनकि यो नलेजले सबैको लाइफ राम्रो होस् न भन्ने मात्रै मेरो सोच हो हेर्नु।
के कसैलाई Thank you so much, thank you सरजी।
ल ल thank you है त सबैलाई।